Dikshant Movies Creation Private Limited.
त्यो सम्झानी कति ठुली भयो कि यो। उहाँ उसको बुढा विदेश भइन्जेल यहाँ कति थोक उ गरेर हिँडी, ए मलाई साथै साथै लिएर हिँडी, मैले ए हुन्न होला भन्दा केही हुन्न के हुन्छ र गर्दै लिएर हिँडी। अहिले बुढा विदेशबाट आएपछि त त्यही लोग्नेसँग लिपिक्कै भएर त भाइ एकदम सत्य सावित्री बन्न खोज्दै रहेछ। तँलाई म जानेछु अब त। कस्तो कति दुई पाते हुँदो रहेछन् क्या आइमाईहरू नि, कहिले कस्तो व्यवहार गर्ने कहिले कस्तो व्यवहार गर्ने। आइमाईहरू नि जत्रै दुई पाते हुँदो रहेछन्, कहिले कस्तो कुरा गर्ने कहिले कस्तो कुरा गर्ने। बुढो विदेश हुँदाभरि यहाँ मजाले दुनियाँसँग हिँडेर के हुन्छ र भन्ने, घर आएपछि लिपिक्कै हुने। म त खै किन हो त्यस्तो गर्नै मन लाग्दैन, जे हो त्यही क्लियर। ए बिना दिदी
हजुर।
किन रोछौ त यस्तो गरेर, के भयो? बा त परारै मरेका हुन्, आमा मरिन् क्या?
किन रुनु नि, बुढा आज विदेश जानुभयो त्यही भएर।
बुढा विदेश जानुभयो अनि बुढा विदेश जाँदा नि यस्तो रुन पर्छ र?
अनि पर्दैन त अहिलेसम्म।
हेर्दै वरिपरि छ र?
अब बिहा
गइसकेपछि किन रुने हो त?
गरेर अहिलेसम्म छुटेको थिएन। म त बिहा गरेर आउँदा नि यस्तो नरमाइलो लागेको थिएन। सुन त, सधैँ सँगै भएको बुढा छोडेर जानुभयो।
मरेर गएको त होइन,
मरेर गए मात्रै मान्छे रुन्छन्,
कमाउन गएको त झन् राम्रो भयो, कमाउँछ पैसा पठाइदिन्छ, यहाँ बस मजाले खाऊ लाऊ घुम। जब कमाउन जाँदा नि कोही रुन्छ? अचम्मै रहेछ नि त, छ्या के यस्तो अचम्म।
पैसाले मात्रै संसार हुन्छ।
कमाउन गएको मान्छे जाँदा नि रुन्छ नि त, म त मरेर जाँदा नि यत्तिको रुन्न होला हौ। छ्या
सबै तिमी जस्तै हुन्छन् त।
रोएर चाहिँ के हुन्छ त अनि? त्यस्तो फेरि रोएर यस्तो धुमधाम अँधेरै गरेर एकदम बिहा गरेर आउन भन्दा पनि बढ्ता दुःख लागेको भयो। नपठाएको भयो भने त फेरि किन पठाएको त?
अब के गर्ने, यहाँ बसेर पनि अब भने जस्तो केही भएन, कमाइ भएन, त्यही भएर यसो अलिअलि हुन्छ कि भनेर पठाएको नि।
त्यत्रो माया लाउने पोइको फेरि कमाइ किन चाहियो त नि? अब उही खाना हात जोड्न पुगेकै छ के अरे, खाएर बस्या भए हुन् त फेरि रुने नै भएपछि। ए अचम्मै, हाम्रा उहाँ गइदिए हुन्थ्यो भन्दा नगएर यहाँ कति पिर परेछ, यिनी फेरि गयो भनेर रुने। म त खै मरेर गयो भने नि यति आँसु आउन्न होला, खै देखाउनलाई उही मुख उहाँ उहाँ पारे नि आँखाबाट आँसुको मेरो त थोपो झर्दैन जस्तो मान्छु हौ। कहिलेकाहीँ पिर पनि लाग्छ, फेरि पोइ मर्दा नि रोइने भन्ने होला नि, मरिहाल्यो भने नि के गर्ने हो भने जस्तो लाग्छ। त्यतै रुख्या छ।
आगो माथि घिउ थप्न नआऊ क्या तिमी पनि, मान्छेलाई यहाँ कति तनाव भएको बेलामा।
तिमीलाई भनेको हो कि मैले, ल यहाँ बस त, एउटा कुरा भन्छु म तिमीलाई। ल यहाँ बोरा रहेछ, यहाँ बस, यहाँ बस। ए यस्ता जब बुढा विदेश जाँदा को रुन्छन्? कसका बुढा विदेश गएनन् अहिले? लु भन त, बुढा विदेश नजाने कोही छन्? ए कति राम्रो हिँड्ने, साथी बनाने, कारमा स्याहार लिन आउँछन्, स्याहार छोड्न जान्छन्, कति राम्रो छ। फेरि नि भयो, अब जोसँग बोले नि भयो, ए राति जति बेलासम्म बोले नि भयो, ए सिन्दुर सिन्दुर नलासी भिडियो कलमा बिहे गरे होइन मेरो त भनेर बोल्न नि पाइयो, कति राम्रो भयो।
मलाई फेरि चाहिएको होइन क्या, मलाई यहाँ मान्छेलाई कति तनाव भइरहेछ, तिमी फेरि नचाहिने नचाहिने कुरा नगर।
त्यस्तो जब तनाव लिए तनाव नलिए तनाव न सनाव भने जस्तो हेर, म जस्तो आनन्दको मान्छे हुनपर्छ। अब विदेश जाँदा पनि रुने खोइ, म त किन हो किन हो आँसु नि आउन्न जतिपति, रुन नि मन लाग्दैन। एउटा केटो छ, बरु मिलाइदिन्छु तिमीलाई, बोल तँसँग समय कट्छ, घुम्न लिएर जान्छ, बुझ्यौ नि?
तिमी नै जाऊ, यहाँ मान्छेलाई तनाव भएको बेलामा घुम्न जाने रे, को केटो छ रे। म त्यस्तो खालको मान्छे जस्तो लाग्छ?
तनाव कति दिन तनाव लिएर बस्छौ ल भन त? ए झोक्रेर बसेर हुन्छ? बाआमा मरेर जाँदा त सर बस्न पर्छ। तँ जब ए हुर्केर आधी जोवन पैसा भइसकेपछि एक चिम्टी सिन्दुर सिम्दा हालेर ल्याएको जब विदेश जाँदा रोएर हुन्छ? कुरा
तिम्रो लागि त्यस्तो होला, मेरो लागि होइन नि त।
के हो त तिम्रो लागि? के तिम्रो पैसा सुनको छ र कि चाँदीको छ? उही होला मान्छे नै होला।
सुन चाँदीको भए मात्रै माया लाग्ने कुरा हुन्छ।
सम्पत्ति भयो नि माया लाग्छ, के गर्ने, यही बेचेर भयो नि दुई चार पैसा आउँछ भन्ने त।
तिमीलाई सम्पत्तिको माया होला, मलाई मान्छेको माया छ नि त।
जत्रै माया गर्ने जस्तो नि केही थिएन, कालो न कालो खलौटो, घिनको मर्नु हेर्दा पनि के अरे केटी लएर नबेचे नि बेत्ला जस्तो डर लाग्दो, दारी पनि घाममा पालेको, घिन मर्नु थियो है।
त्यत्रै बित्ति सम्झेर रुनी जस्तो पनि केही थिएन।
गोरो भए माया हुने, कालो भए माया नहुने, त्यस्तो हुन्छ।
त्यस्तो नि होइन, तर तिमीलाई भनेको यस्तो अब कुरामा भुल्न हुन्न क्या मान्छे भएर। मलाई अस्ति एउटा बर्गर हाउसमा लगेर मजाले उहाँ बसेर खाजा खाएको, ए आफूले पैसा तिर्न नि परेन। हेर भाइ, पिज्जा खान्छु, बर्गर खान्छु, जे खान्छु भन्नु त्यही। म त त्यस्ता ठुल्ठुलामा त खासै गएको पनि छैन, नाम पनि नजान्ने, त्यही एउटा कपी हुँदो रहेछ लेखेर दिने, त्योमा चित्र नि हुँदो रहेछ, जे खान मन लाग्यो त्यही यसो देखाउने, यो खान्छु भनेर नाम त्यहाँ पढ्न जाने, पढे भयो के अरे इङ्ग्लिस जाने, इङ्ग्लिस नजाने, यसरी हातले देखाउने, देखाए पछाडि अनि उनीहरूले भनिदिन्छन्, अनि ल्याइदिएर राखिदिन्छन्, अनि खाने मिठा मिठा चिज बिल जति सबै उसले तिर्ने हो। फेरि तल आएर ठ्याक्क कारमा बसेर स्याहार हिँड्ने हो, खुब राम्रो पो हुन्छ त। तँलाई के थाहा?
त्यो राम्रो रमाइलो एक दिन हिँड्दा दुई दिन हिँड्दा कुन दिन बुढाले भेट्छन् र नि खुट्टा सुट्टा भाँच्लान् अनि खुब राम्रो रमाइलो चाहिने। आफूले मेहनत दुःख गरेर खाने हो नि, अर्काको किन खानु पर्यो त?
खोइ त नि तेरो जोइ पहिले मेहनत गरेर यत्र वर्ष गर्दासम्म नि खान नसकेरै परदेश पठाइस् त, त्यही भुँडी चाहिँ भर्नलाई फेरि उथुम्के लाइस् त नि। अन्तिममा त त्यही पठाउन त परदेशै पठाउनु पर्ने रहेछ, हामीले नपठाए नि पुगे है हामीलाई।
तिमीहरूले त्यस्तो गरेर हिँडेर कुन दिन एक दिन थुन्सेले छोप्दा, अर्को दिन डालोले छोप्दा, अर्को दिन डोकाले छोप्दाखेरि देखिन्छ भन्थे, त्यस्तै होला, एक दिन देखिन्छ अनि ठिक्क हुन्छ।
केही देखिन्न, केही देखिन्न, तेरो मनको भ्रम मात्रै हो। हिर बरु जान्छस् भने म मिलाइदिन्छु। खोइ मोबाइलले त एउटा म केटो मिलाइदिन्छु तँलाई।
मलाई चाहिँदैन, मिलाउनु पर्दैन, कोही पनि मिलाउनु पर्दैन। मलाई केटो चाहिएको होइन, मलाई यहाँ कति तनाव भइरहेको बेलामा धेरै तनाव नदेऊ।
यस्तो अलक्षिण लागेपछि त वहीँ मर्न नि सक्छ क्या तेरो पोइ त।
त्यस्तो अशुभ अशुभ नबोला है यहाँ मान्छेलाई तनाव भएको बेलामा।
अनि के त अब कमाउन जाँदा पनि चिमडा हात लाएर झोक्रेर बस्न पर्छ त भनेको।
मेरो खुसी हो नि, तिमीले भन्नुपर्छ।
अलक्षिण देखाएको होस् यस्तो त वहीँ मर्छ कि यस्तै
अहिले नचाहिने नचाहिने कुरा नबोला। अहिले तिम्रो थुतुनो सुतुनो लुस तिमीलाई। मान्छेलाई तनाव भएको बेलामा भर्खरै घरबाट निक्लेर हिँडेको छ, त्यस्तो नराम्रो शब्द बोल्छौ बिहान बिहानै आएर।
के अजम्बरी छैन होला त मर्ने कुरालाई मर्छ भन्दा नि के को?
जाऊ तिमी जाऊ, यहाँ मेरो अगाडि नबस। मान्छेलाई कति तनाव भइरहेछ, सान्त्वना दिनु त कहाँ हो कहाँ, झन् तनाव थप्नु।
त्यही सान्त्वना दिएको हो कि तँलाई बुद्धिनेस? मेरो सान्त्वना दिने स्टाइलै यस्तो हो, किन बुद्धिनेस कुरो?
मेरो साटो नि तिमीहरू नै गर, खाओ जाऊ, बर्गर खाने हो कि पिज्जा खाने हो, मलाई त्यस्तो चाहिने नचाहिने खानु नि छैन। मलाई म आफ्नो जस्तो छ त्यस्तै खाएर बस्छु।
बुद्धि बुद्धि लठ्याब्री कैन भयो कि राम्रो सिकाएर सिक्छिस्?
ठिक के कठिन
उही घर बसेर थेचारिने, उही लोग्नेलाई परदेश पठाएर ल्याएर त्यही लोग्नेले ज्यामी गरेर ल्याओस् कि जे गरेर ल्याओस्, गमागम खाने बाहेक अरू कुराको बुद्धि हुन पर्यो नि तेरो। छ बुद्धि?
तिमीहरूको बुद्धि धेर भएर त कुन दिन काग बाठो भयो भने गु खान्छ भनेको थाहा छ कि छैन? धेर बाठी नभऊ तिमीहरू।
जताबित्ति जतो भनाइमा हो गराइमा फरक पर्छ।
आफू त त्यस्तो भयो भयो।
ए गिद्ध पनि मै हुँ, टाठो मै हुँ, बाठो भनेर सबैभन्दा माथि उड्न सक्ने मै हुँ भनेर घमण्ड गरेर हिँडे पनि उडे पनि आखिर त्यसले खाने भनेको सिनै हो के, बुझिस् नि? तेरो पनि त्यस्तै कर्म, त्यस्तै भाग्य, त्यस्तै बुद्धि रहेछ। आफ्नो बुद्धि नि हुनपर्छ मान्छे भएर।
मेरो भाग्य जस्तो भयो नि, मेरो बुद्धि जस्तो भयो नि, म त्यसैमा खुसी छु त तिमी बाठी हुनु किन पर त नि?
तैँले त 100% तेरो बुढोलाई त वहीँ मार्ने सोच गराइरहेछस्, त्यही भएर त यस्तो गरेर बसेस्।
नचाहिने कुरा नगर अहिले, म
तेरो बाआमाले सानोमा सिकाएनन् चिम्डा तेरो बाउ मरो कि आमा मरो भनेर गाली गर्दै हामीलाई त
अहिले धेर नकराउ, जाउ तिमी मेरो घरबाट।
संस्कार नभयो कि।
तिमी संस्कार भएर त यहाँसम्म पुगेको त, तिमी त धेरै बाठो धेरै संस्कार भएको मान्छे।
झन् राम्रो
आफ्नो लोग्ने घरमा हुँदा हुँदै दुनियाँसँग पिज्जा खान हिँड्ने तिमी चाहिँ खुब राम्रो होइन?
राम्रो त हो नि, के खाएर सिद्धिने कुरो होइन के अरे? खानै जन्मेको कि त नखाइ बस्दिनेस् होला त।
खाएर सिद्धिने दुनियाँसँग हिँडेर कुन दिन ढाड बज्ने गरी बुढाले थाहा पाएर हान्छ।
तेरो चाहिँ हान्छ, तेरो पहिला फोन गरेर कुरा लगाइदिउँला म त तँ गएको भोलिपल्टै तेरी स्वास्नी हिँड्ने भनेर फेरि
लगाइहाल्छस् नि तिमीले भनेर चाहिँ मेरो बुढाले फेरि मान्छ पनि, मेरो बुढालाई विश्वास छैन आफ्नो बुढी कस्ती छ भनेर।
भन्। सम्झाउने खालकी रहेन रहेछ उही उहाँ लर बम्बईमा लर केटी बेच्ने जस्तो पोइको अनुहार छ, अझ ठुला कुरा गर्छ यस्तीले नि।
मेरो पोइ जस्तो सुकै होस्, तिमीलाई के मतलब त?
रिस उठ्छ म त।
मेरो लागि राम्रो छ त तिमीहरूले जान्ने भएर जे पाए त्यही भन्नुपर्छ। तिमीहरूलाई नराम्रो भयो नि मेरो लागि राम्रो छँदैछ। दुनियाँभरका आएर यहाँ दुनियाँ चाहिँदो नचाहिँदो कुरा गर्छन्, मान्छेलाई तनाव भएको बेला। लोग्ने विदेशमा भएका स्वास्नीहरू त बिग्रिन्छन् भनेको सुनेको थिएँ, सुन्न त अब घरमै लोग्ने हुने पनि त त्यसरी बिग्रिने रहेछन्, घरमै उहाँ 24 घन्टा लोग्ने सँगै हुने पनि मान्छे बिग्रिनु पर्यो भनेदेखि घरमै भए नि बिग्रिने रहेछन्, बिग्रिनु परेन भने नबिग्रिने, विदेश गए नि नबिग्रिने रहेछन्।
यति यो धनियाँ पानी हालिदिएदेखि धनियाँ हरियो भएर आउँछ, कलिलो भएर आउँछ। आयो त ल फेरि यो
ढङ्ग हुनु पर्यो नि, ढङ्ग काम गर्नेको पनि।
यति हाल्नु पर्दैन, घरको मान्छे भएर के काम गरिरहेको?
नजानेपछि किन गर्नुपर्ने?
यो धनियाँ पानी हालिदिँदा अचार खानु पाउँछ।
छोडिदिनु के, छोडिदिनु भयो, मैले बिहानै हालिसक्यो। बुढा यता सुन्नु त,
के भन,
काम गर्ने पनि अलिकति गतिलो पारेर गरे भए पो सबैले चित्त बुझ्नु। यता आउनु न,
काम गर्न जाने त बिहानै पानी हालिहाल्थ्यो नि, अर्काले हाने त जस लिन आएको होला बुढी। ल भन के कुरा हो,
मलाई खै अलिअलि पैसा दिनु त, 10-15 हजार।
किन भने किन चाहियो पैसा तिमीलाई?
पैसा माग्नलाई पनि किन चाहियो, केलाई भन्नुपर्छ तपाईँले? यहाँ ऊ ज्याकेट किन्नु पर्यो, जाडोमा यो कुर्ता मात्र लाएर हिँड्नु पर्ने भएको छ।
हो
मान्छेको अगाडि गाउँलेले नि यस्तो बुढोसँग आएर खै झुम्रो थोत्रो लुगा लाएर हिँड्दो रहेछ भन्ने कुरा काट्छ। त्यही भएर अलि राम्रो चटक चिटिक पारेको लुगा किन्नु पर्यो, ज्याकेट किन्नु पर्यो भनेर पैसा मागेको।
त्यो घरमा त्यत्रो दराजभरि लुगा छ, परिकारको लुगा छ, त्यो कहिले लाउन राखेको त? त्यही झिकेर लाए हुँदैन?
सबै पुरानो भइसक्यो थोत्रो। ऊ यहाँ बसेर कुरा गर्ने, आउनु यहाँ,
अह
यहाँ बस्नु।
अब ल भन के कुरा गर्नु छ?
के कुरा गर्नु नि, त्यही हो, पैसा दिनु, म बजार जान्छु। तपाईँको गाउँलेले पनि कति कुरा काटेको सुन्नुहुन्न तपाईँले?
अर्काले कुरा काटे सुन्ने कि आफ्नो घर व्यवहारको कुरा सुन्ने, त्यो पो हुन्छ त कुरा। त्यो त लुगा छ।
नभए त मैले भनेको कुरा मैले माग्दाखेरि पैसा नदिएपछि म फेरि हिँडिदिन्छु नि। फेरि तपाईँको भाइले मलाई के भनेको थियो हिजो, ऊ के अरे हाम्रो दाइ यस्तो बुढोसँग यस्तो भर्खर कि केटी आउनु भएको छ तपाईँ भाउजू, त्यो दाइलाई कुरेर नबस्नु, नभए त अर्कै मिलाइदिन्छु म भन्दै थियो।
यता सुन, यता सुन कुमारी, मेरो कुरा होइन, तिमी भनेको हामी भनेको जीवन साथीको रक्षा गुण हो, अरू कुरा सुन्दैन। एक नम्बरमा घरमै त्यत्रो लुगा छ, जुन जस्तो लुगा लाए पनि घरमै पुग्ने छ, घरमै छ, त्यो कहिले लाउने त्यो। अब तिमीले अब लुगै लाउनु पर्यो, बजारमा गएर लुगा किन्छु भन्छ भने अब मसँग त पैसा धेरै छैन होइन। अब यो भएको लुगा भएका पैसा पहिलामा भएका लुगा लाए हुन्थ्यो, अब मसँग धेरै छैन, यो पैसाले के के लाउनु पर्ने लाउनु त। अब बुढेसकालको बुढी अब ल्याइहाल्यो सहारा गर्ला भनेर, अब फेरि गाउँले आएको कुरा सुन्ने होइन नि, फेरि गाउँले जे पनि भन्छ, भड्काउने गर्छ, बिगार्ने काम गर्छ। त्यो भड्काउने बिगार्ने काम सुन्ने होइन कि मेरो बुढाले बुढेसकाल भए पनि मलाई लाउन दिएछ, खाना दिएछ, जुन जुन परिकारको लुगा किन्छु भने नि पैसा दिएछ भनेर सोध्नु न।
हे धेरै कुरा नगर्ने के बुढा, खोइ पैसा दिनु, यहाँ गर्नै पर्दैन, यहाँ दिनु, किन गर्नुपर्ने यति पैसा पनि, त्यही पनि आज बानी बानी यत्रो पैसा बोकेर चाहिँ छैन पैसा भन्ने तपाईँ।
गर्नु पऱ्यो के गर्नु पऱ्यो यहाँ कति छ?
अनि मेरो बुढा कति ज्ञानी के, यी भन्ने साथै पैसा माग्ने साथै दिने, अब बुढो भए पनि मनगारी हुनुहुन्छ क्या तपाईँ। यत्रो यत्रो पैसा चाहिँ अनि किन गोजीमा बोकेर हिँड्नुहुन्छ के बुढा? तपाईँलाई यसरी पैसा दिनुभयो भने, यसरी माया गर्नुभयो भने म त कति खुसी भएर तपाईँसँगै बस्थ्यो नि। ऊ के अरे अरूको कुरा सुनेर अर्कोसँग किन जान्थेँ त म? तपाईँले भने जस्तो पैसा दिने, भने जस्तो लुगा किनिदिने, भने जस्तो माया गर्नु भएपछि त म किन जान्थेँ र? तपाईँले अब पैसै नदिने, तपाईँले लुगै भने जस्तो नकिनिदिने, मायै नगर्ने भएपछि त जान्थ्यो नि।
अब यता सुन न कुमारी, तिमीले मलाई भन्छ बुढो मान्छे बुढेसकालमा आएँ भन्छ नि, तर म चाहिँ फेरि यता सुन्नु, ए जुङ्गा फुल्या छैन, कपाल फुल्या छैन, चट्ट हेर्ने भने ह्यान्डसम छ। अनि त्यही कारणले मेरो बुढी मेरो कुमारी पनि चट्ट परेकी राम्री पुतली जस्तो चट्ट परेको जिउ हेर्दाखेरि मादाले जस्तो, आँखा हेरे परेवा जस्तो, कपाल हेरे घोडाको जस्तो। ओहो,
ओहो कति भन्नुभएको, कति माया गर्नुभएको, त्यति साह्रो त मक्ख नपार्नु है बुढीलाई।
अनि बुढीलाई मक्ख नपारे त अनि
फेरि यसरी माया गर्दा गर्दा बुढी फेरि अर्कैसँग फुत्त भाग्यो भने फेरि रोएर बस्नु पर्ला नि बुढा। धेरै फुरफुर फुरफुर पारेर नराख्नु है बुढीलाई। म त
अनि आफ्नो बुढीलाई त अनि फुर्प नबनाए, चट्ट कुरा नबनाए अनि कोसँग गर्ने भने के? एकासको मनको कुरा त खोलिने, बुढाको कुरा बुढीलाई, बुढीको कुरा बुढालाई नगरे नखोले अनि कोसँग चाहिँ गर्ने भने क्या बुढी? त्यसरी नभन्न क्या, फुरफुर नगरे भने फेरि गाउँलेको कुरा सुन्ने होइन। जता गयो नि बिहानै पनि बेलुकै पनि दिउँसै पनि मेरो बुढा कहाँ गएछ, मेरो बुढाले के गरिरहेछ, मेरो बुढा भोक लाग्यो कि भनेर सोध्नु। म पनि सोध्छु, ओहो मेरो बुढी कहाँ गएछ, अब भोक लाग्यो होला, दुःख पायो होला, अब मलाई एक वचन नसोचिकन कहाँ गयो भने मलाई फेरि चिन्ता लाग्छ।
चिन्ता नलिनु के बुढा, म हजुरलाई कति सेवा गर्छु नि यसरी पैसा पाएपछि त। अनि कहाँ जान्छु के म, जाँदिनँ नि, कसैको कुरा पनि सुन्दिनँ, कसैसँग पनि बोल्दिनँ म। अब आफ्नो बुढाले यति माया गर्नु भएको छ, यति यत्रो जति भनेको त्यति पैसा दिनु भएको छ, म त कहाँ जान्छु? अनि यति यसरी माया गर्नु हुन्छ, यसरी पैसा दिनुहुन्छ भनेर त यस्तो बुढा भए पनि त नि भर्खरको म तपाईँसँग बिहा गरेर आएँ त, नभए त म सराइकै उमेरको पाइहाल्थेँ नि मलाई।
त्यही त भन्दा कुमारी, मलाई माया गर्यो भने, मलाई हरेक कुरामा साथ दियो भने त यो पैसा भनेको त के हो भने के, म त के के बनाउँछु बनाइदिन्छु, उता सुन बनाइदिन्छु, उता कपडा ल्याइदिन्छु। आमामा
सुन तपाईँले किनिदिनु पर्दैन के, पैसा दिनु, म आफै छानी छानी आफूले जुन मनपर्छ त्यही किन्थ्यो नि। अर्को पनि छ कि पैसा बुढासँग, कि यति मात्रै छ कि अर्को पनि छ?
अहिले त अब कुमारले पहिल्यै भने हो त, मेरो बुढीले पहिला यस्तो कुरा गुनासो मलाई सुनाएको भए त ओहो मेरो बुढीले यस्तो भनेको थियो भनेर अलिक बढाएर ल्याउँथेँ नि त। अब एक्कासी थाहै नपाइकन अब बिचमा भन्छ, अब त्यही भएको पनि दिएको नि आफ्नो बुढीलाई यस्तो माया छ। आमा बुढी मलाई छोडेर कहीँ जाने होइन नि, यो त के पनि होइन मेरो लागि।
म त ओहो
ए पैसा त मसँग त छ नि, क्या छ, अलिअलि छ नि,
कति छ हो भन्नु न हो मलाई पनि। अब भन्नु पर्यो नि त यति छ भनेर त।
धेरै त होइन। हाम्रो बुढाबुढीलाई बाँचुन्जेललाई जति खाए पनि जति लाए पनि पुग्ने छ के अहिले के।
ए हो र बुढा, अब लु त्यसो भए त ढिला पनि भयो, म बजार जान्छु, हजुरभित्र गएर खाना बनाउनु, अनि म बजार गएर सामान किनेर आउँछु है त।
त्यसो बजार गएर ढिलो नगर्नु, म घरभित्र गएर म खाना पकाएर राख्छु। खाना चाहिँ फेरि सेलाउला नि बुढी।
कहाँ अब कहिले त ढिलो नि, अब यसो सकेसम्म म छिटै आउँछु, खाना चाहिँ पकाएर राख्नु है बुढा।
ल ल ल, अब मेरो बुढीले भने त म मानिहाल्छु नि।
ल म हिँडेको, ल म हिँडेको,
फेरि यता सुन न, अब बुढाबुढी भएपछि तात्तातै खानुपर्छ नि, सेलाउने गरेर नआउनु, चाँडै आउनुहोस् है।
हस् हस् म छिटै आउँछु।
ल ल
ल ल बुढा ल।
ल।
सुन्ता, ओ सुन्ता, ले ढोका पो लागेछ त। सुन्ता, कहाँ मरे कि हो त फेरि? खाना बनाएर राख्यो होला भनेको गाउँ चार नै ठिक्क होला। सुन्ता, ल्या यो आइमाईसँग नसकिने भयो, नसकिने भयो कहिले पनि। दिमाग खराब हुन्छ जतिखेर पनि। फुट्ट निस्केछ गाउँतिर गएछ, फुट्ट निस्केछ गाउँतिर गएछ। घरको ढलेको सिन्को उठाउने होइन, यसो सरसफाइ गर्नु, यताउति गर्नु, गुन्द्री यस्तै बिछाको बिछाइ यसै छोड्ने हो, दिनरातै कुहिएर जानु लागिसक्यो। घरमा काम त्यस्तै छ, भित्र भान्सा सान्सा गर्ले बस्ले घरमा भनेको दिमाग खराब हुन्छ, यसै टाउको दुखेछ। त्यसमाथि फेरि यो आइमाईलाई कहिले केही गरी सुधार्न नसकिने भयो। गाउँ गाउँ जान्छ, उसको साथीहरूसँग को कोसँग दुनियाँसँग गफ हान्दै मागेर खाएर दुनियाँ गरेर आफ्नो भुँडी भरेर हिँड्छ। मलाई चाहिँ आपत, मलाई चाहिँ आपत पऱ्यो। यति त दिमाग खराब हुन्न यसलाई त के गर्ने होला त खै।
जहिले सुकै घोक्रो फुलाहा, जहिले सुकै घोक्रो फुलाहा। यसका बा आमालाई सुनाउँछ कि यसकी कान्छी स्वास्नी थियो र त्यसलाई सुनाउँछ कि त के गर्छ त यसले?
किन कराउँदै हिँड्दैछस्?
किन घोक्रो फुलाहास् त नि छिमेकीले सुन्ने गरेर?
कहाँ मरेकी होस् त नि त?
घाटा गएको तैँले लास बोकेर लान सक्दैनस् होला, एकहोरो गएर घाटै गएर मर्छु भनेर गएको म त वहीँ।
अनि जिउँदै लास फेरि उठेर मुर्दा आइछस् त?
आइन आएँ नि, तँलाई सुखले किन दिने भनेर तँलाई दुःख दिन आएको, अब डस्न आएको तँलाई।
तेरो ढाड पनि चिलाख क्या हो?
तेरो चाहिँ चिला होला होइन, म तेरो स्वास्नी हो कि के हो? तैँले मलाई हैकममा राख्न खोज्ने जहिले सुकै के को ढाड चिला खा, के ढाड चिला खा? रिस नउठाइ, मैले फेरि तेरो चाहिँ ढाड चिलाइदिउँला फेरि।
के हो
सर्छु सर्छु
घरमा खानासाना बनाउनु छैन, केही छैन, अझ उसकै ठुलो स्वर, जो चोर उसकै ठुलो स्वर।
गर्छु नि, हलिलाइगएको भात पकाएर दिन पर्यो र त्यही दिन्नन्, हली लाउनु ठाउँ घिच्न दिन्नन्, तेरो भुँडी फुट्न दिन्नन्।
कहाँ मर्थेस् त नि यतिखेरसम्म? आफ्नो घरमा खाना नबनाएर दुनियाँ ठाउँमा हिँड्ने, अझ ठुलो कुरा गर्छस्। यही लट्ठीले तँलाई त ढाडसाड भाँचिदिन्छु मैले।
दुनियाँको पोइ उहाँ कति राम्रो कमाउन गहन, उहाँ त बिन
कमाउन गएको छन् भने त्यही कमाउन जानेसँग जान।
त्यही थुतुनो हेर्न, थुतुनो अरूसँग जाने भए तँसँग आउँथे भनेको कि।
अझ बढी गर्छस् त, बढी हात चलाउने तँलाई त बढी भयो कि?
तेरो थुतुनो। ओ मम्मी, तँ चाहिँ बढी भएको, तँ बढी भएको, तँ जस्तालाई त मैले त न्याकेर फालिदिन सक्छु बुझिस् नि। म त्यति त्यो मेरो
काम नगरेर बसेर घरमा बसेर बल्ली भएर मसँग
तैँले खान्दिएर बलि भएको मेरो बाबुआमाले कस्तो गरेर खुवाथे भन्ने तँलाई के थाहा?
त अझ हात हाल्छस्, अझै हात हाल्छस्।
तँलाई के थाहा?
तँलाई त मैले ल घरमा खानासाना बनाउने काम गर्ने होइन, दुनियाँ हिँड्दै बस्दै गर्छ। अझ मसँग पो लडिदिरहेछ।
मरे नि हुन्थ्यो नि यो डाम्न त खै, अर्का त बोही विदेश लाँदा रुन मन लाग्दो रहेछ।
अझ
म त यो डाम्न त मरेर गए पनि रुँदैन, म त एक थोपा आँसु झर्दैन मेरो आँखाबाट।
मरेर गए त किन रुन्थिस् त?
रुन्न
दुनियाँ तेरा छन् के अरे, दुनियाँ पोइ बनाएर हिँडे होलिस्, दुनियाँ ठाउँमा राखे होलिस्, अनि किन रुन्थिस् त म मरेर?
हिँड्छु, रुन्न, मर्न जा। किन बाँच्छस्, के का लागि बाँच्छस् त?
त मर्के त मर, तेरो त घाँटी घाँटी ल तँलाई त
हान ल, हान ल, हान, म डराउन्न। हान, कति हान्छस् हान ल, हान, सकेको हान। त जस्तो लोइतिङ्ग्रेसँग डराउँछु म? दुई पैसा कमाउन नसक्ने लोइतिङ्ग्रे।
यो गधा हो कि यो भैँसी हो कि के हो यो? बङ्गुर सुँगुर जस्तो भएर मोटाएर, दिमाग पनि मोटाएर यत्रा यत्रा नसा भएको छन् क्या हो तेरो त?
सुँगुर हो म, मोटाउँछु नि। छन् एउटा दुई पैसा
बुद्धि पनि एक पैसाको नभएको।
दुनियाँको लोग्नेलाई त ए जान्छु, पैसा कमाउँछु, मेरो स्वास्नीलाई राम्रो लाउन दिन्छु, राम्रो खाना दिन्छु, बनाउन्न बोल्छु।
त खाना बनाउँछस् कि नै? बढी बोल्छस्? बिहानभरि म दुनियाँ काममा हिँडेर आउने, त चाहिँ पैसा भर्खरको भर्खर किन चाहियो तँलाई?
पैसाले नि त ल, पैसाले मलाई 1000 रुपियाँले ल।
रासन पानी भरिदिएको छु, सबै कुराहरू ऋण व्यवहार मैले चलाएको छु, तँलाई किन चाहियो पैसा?
कुकुर हो र खान दिएको भरमा अल्मलेर बस्नलाई
घरमा एउटा कुखुरा चल्ला पाल्नु छैन, एउटा बाख्रा पाठो पाल्नु छैन, केही छैन।
पाल्दैन, के स्वाद लाएर पाल्ने हो र?
गाउँ गाउँ हिँडेछ दुनियाँ, आइमाईहरूसँग गफ हुने नहुने गफ गरेछ, दुनियाँ कहाँ कहाँ डुल्न गएको छ।
डुल्छु नि, किन नडुल्ने त नि, मजाले डुलेर खाने हो।
घरको हालत त्यस्तो छ। यही अगाडि अगाडि बाटो बाटो बढालेर हुन्छ, उतापट्टि कस्तो छ यतापट्टि कस्तो छ, अलिकति कुना काप्चा हेर्दैनस्?
किन त्यहाँ गएर तैँले भात खाने होस् र? गएर भात खाने भए गएर खाजा।
भात त तैँले पकाइदिनु पऱ्यो नि। जा हिँड त, जा खाना बना, खाना बना, बनाउँछस् कि नै?
जन्न म त जन्न
अझ टोक्छस्, अझ टोक्छस्।
बनाउनु बनाउन्न बनाउन्न
तँलाई हेर न, बल बढाएर दुनियाँ मागेर खाएर यस्ता तँलाई त मैले नबनाउँछु, तँलाई मैले खाना बनाउँदैनिस्, बनाउनिस्,
बनाउन्न बनाउन्न, उता जा, हान्न हान, बनाउन्न बनाउन्न। जस्तालाई मैले न्याकेर फाल्न सक्छु, मैले सहेर हो बुझिस् नि।
बनाउनिस्।
बनाउन्न
तेरो त मैले त सबटी खुट्टा स्याप्छु के।
गर, लु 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 हान, लु लु सब हान, ल मार, म डराउन्न, म डराउन्न बुझिस् नि। यस्तो त अब पिटाइ छ, निस्किन्न, निस्किन लागेको म बिहा गरेर।
त्यसो भए मेरो घरबाट निस्कि निस्कि,
यस्तो त अब पिटाइ कति खाइयो खाइयो,
तँसँग म बस्न सक्दैन यस्तो तालले।
नबस जान। को छ मैले ए मेरो लोग्ने आइदिए मैसँग बस्दै भनेछु र जा
म दिनरात मेरो घर छोडेर जा के त, मेरो घरमा बसेर अझ त जा भन्ने
जान्न। ठ्याक्क मलाई 50 लाख रुपियाँ दे अनि छोडेर जान्छु।
दिन्छु तँलाई 50 लाख होइन 50 लाख चाहिँ दिन्छु मैले।
दे न, लु लु दे, हिम्मत छ भने दे, मार सक्छस् भने।
हेर त यो कुकुर्नी ठुक्क यस्ताको अनुहार
डराइन्न। कुकुर तँ चाहिँ कुकुर हो, मलाई कुकुर नि भन्छस्?
अझ अझ हान्छस्।
कुकुर नि भन्छस्? मैले सही भनेर मलाई दिए नि भन्ने।
तँलाई त बाँधेर भित्र, तँलाई कोठाभित्र लगेर थुनेर बाँधेर तेरो हालत खराब नगराए त कहाँ छोड।
बान्लु लु
अझ टोक्छस्, अझ टोक्छस्। तँलाई त यहीँ घरभित्र थुनिदिन्छु अब मैले। अहिले धेरै न्यु नखोज है, हेर सुन त, भित्र जा।
मम्मी, अयो
तँलाई त यहीँ थुनेर छोडिदिन्छु अब। ल यसलाई त ठुक्क यस्ता आइमाईसँग।
मारो, ढोका खोल छिटो। अयो।
धन्न यो बुढाले पैसा दिएकै हो कि, जति मागे नि दिन्छ, माया चाहिँ खुबै गर्छ के। यहाँ खुट्टा नसकेर बा यो सुनितालाई पनि एउटा मिलाइदिउँ भन्दै थियो, आइसक्यो होला कि, आयो भन्दै थियो, अघि नै फोन गर्दै थियो, त्यसलाई बोलाउनु पर्यो के। कस्तो अप्ठ्यारो बाटो हो, त्यसलाई बोलाएर जानु पर्यो, त्यसलाई पनि मिलाइदिनु पर्यो।
अनि खोइ ऊ आइसक्यो त रहेछ नि त नि, गाडी लिएर आएको भन्थ्यो, बोलाउनु पऱ्यो, घरमै छ कि छैन। यसलाई आज घुम्ने हो मजाले। छैन के हो, ढोका त लाछ यो सुन त, यसलाई बोलाउँ भनेको। यिनीहरूको घरको बाटो पनि कहिले बनाउँदैन के। सुनिता,
कुमारी
किन भित्र बसेर बोल्छ हो यो, बाहिर आउन।
ढोका खोल्दैन यहाँ, चुक्को लाखा के बाहिर।
कसले ढोका लगाएको के फेरि?
अरू कसले लाउँछ त्यही पोइ भनेको मुर्दाहरूलाई यहाँ थुनेर गएर हेर्नु मलाई पिटेर यहाँ हेर्दै यस्तो भएर त्यसको हात भाँचिँदा नि भाँचिन्न, मर्दा नि मर्दैन त। म त कति दिक्क लाग्यो अहिले थुनेर गएर धन्न त आइस भाइ।
तिम्रो बुढा पनि कस्तो हो कस्तो हो, म त अचम्म लाग्छ है।
सा पिटो गोरुलाई पिटे जसरी मलाई पिटेर निस्केर खोइ कहाँ पो गयो त।
अनि किन चाहिँ कुट्छ हो?
त्यही गाउँ डुलिस् रे, घरको काम गरिनस् रे, के गरिनस् रे, मलाई गर्नै मन लाग्दैन त, मैले के गरेर गर्ने के? काम गर्ने जस्तो घर छ हेर्न, यहाँ बस्नै सिक सिक लाग्दो, कति घिन मर्नु छ।
तिम्रो बुढा पनि बुढै हो के, बरु मेरो बुढा बुढै बुढै भए पनि त नि राम्रो छ, इमान्दार छ।
त्यस्तो बुढैसँग फेरि के जाने जस्तो लागेर।
झन् बुढाले पो माया धेरै दिन्छ त, पैसा जति माग्छ त्यति दिएको ऊ हिँड। ऊ तलतिर गाडी आइसक्यो अरे त्यहाँ घुम्नलाई, यति पैसा मागेर लिएर आएको बुढोले। मैले यति पैसा मागेको यति दिएर।
अस्ति नै गएको थिइस् त, अनि अस्ति गएको आज यत्रो पैसा दियो?
अनि लुगा किन्छु भनेर, ज्याकेटहरू किन्छु जाडोको लागि भनेर, बजार जान्छु भनेर मागेको, अनि दियो के। अनि त्यसपछि खाना बनाएर राख्छु, खाना सेलाउँछ, छिटै आउने भनेर पठाइदिनु भएको छ।
अझ यत्रो पैसा दिएर पठाएर खाना नि बनाएर राख्छ रे।
अँ तातो तातो खानुपर्छ बुढाबुढी, चिसो चिसो भएपछि मिठो हुँदैन भनेर झन् त्यस्तो भनेर पठाएको छ। जाम ऊ यहाँ तँलाई पनि मिलाइदिउँ भने होइन, मिलाइदिएको छ, गाडी लिएर आइसकेछ तल।
मिलाइदिए त भनेको हो के अरे। अलि कस्तो छ मलाई फेरि तैँले जस्तो पैसा खर्च गर्न सक्दिनँ, मलाई त खर्च गरिदिने खाले चाहिँ चाहिएको फेरि यहाँ।
ए भगवान्, यो पैसा त मैले त त्यो त बुढालाई अब कहाँ जाने भनेर जाउँ त, पैसा नमागिकन यतिकै फुत्त गयो भने त बुढाले सँग गर्ला, कहाँ जाँदो रहेछ यो भन्ला भनेर पो त म पैसा मागेँ त। पैसा हामीले खर्च गर्ने हो, पैसा त उनीहरूले खर्च गर्ने हो। पैसावाला आएको छ अरे आज।
हो र?
मेरो भन्दा नि तिमीलाई मिलाइदिने चाहिँ आउने चाहिँ कार लिएर आएको छ अरे, मैले अघि ऊ त्यहाँबाट देखेँ हेरेको।
अस्ति एउटालाई भेट्न गएको केही न कामको रहेछ, उ चिया खाएको पैसा नि मैले चाहिँ तिरेको हो भाइ, म त च्याक्ख लाग्छ भने।
ए त्यस्तो होइन, कति राम्रो मान्छे छ ऊ, के अरे अस्ति लग्यो मलाई है, कस्तो राम्रो ठाउँमा होटेलमा पसलमा लग्यो। अनि लगेपछि त्यो बममा यस्तो के के हाल्दो रहेछ कि काटेर यत्रो अग्लो बनाएर दिँदो रहेछ, त्योहरू खायो।
त्यो के भन्छ के त्यसलाई खानेकुरा, त्यस्तो महँगो कुरा खुवायो।
त्यस्तोहरू खुवायो, चिसोहरू खायो।
त्यो म भेट्न गएको त उही टाँसेर त्यहीँ बस्दा नि यसरी हातै छोपेर बस्न खोज्ने भाइ, खर्च एक रुपियाँ नगर्ने। म त च्याक्ख लागेर अब हातै छोप्ने त आफ्नो पोइ पनि छ के अरे नि, अलिअलि खर्च गर्छ कि भन्ने सोचेर पो आएको भन्ने जस्तो भएर म त रिस उठेर है।
अहिले हेर्दै जाऊ न, अहिले उल्टै पैसा दिएर पठाउँछ त्यत्रो खर्च गरे पनि। अस्ति पनि मलाई पैसा
त्यो सम्झाने फेरि ओइ म त्यसकोमा गएको कति आइमे पहिला कस्तो घर थियो होइन, हामीसँग कति ठाउँ केटा भेट्न गइने त त्यो, अहिले त पोइ आएर रहेछ लिपिक्कै भएर।
अनि अहिले त हाम्रै कुरा काट्छ होला नि, काटोस्, दुनियाँले कुरा काटेर केही हुँदैन। त मेरै बुढा ठिक छ, ऊ के अरे उमेर गए पनि ए तँलाई म यस्तो गरिराख्छु उस्तो गरिराख्छु, राम्रो लुगा किनिदिन्छु, म पैसा तैँले जति भनेको त्यति नै दिन्छु, हामी बुढाबुढीलाई त ए बाँचुन्जेल खानालाई पुग्ने पैसा छ भनेर आज त मेरो बुढाले सबै खोल्यो नि कुरा त, पैसा रहेछ नि त बुढासँग टन्नै।
मेरो पहिला नि विदेश जाने केही मेसो मिलाइदिएन बाइछा, सम्झाइदिएन त्यसलाई।
अब भेट्यो भने भनिदिउँला नि त।
विदेशै गयो नि मलाई ढुक्कै पैसै नपठाइदिए नि, त्यो घर नबसे त मलाई फेरि भयो के, मन लागे पकाएर खाए भयो, मन नलागे त्यसै सुते भयो, बाहिर कहाँ गइन्छ घर जतिखेर आयो नि भयो, जति बेला आयो नि भयो, कहाँ हिँडिकियोस् भनेर सोध्ने नि कोही भएनन्, किन हिँडिकियोस् भनेर सोध्ने कोही नि भएनन्। फेरि हुन्छ क्या त्यो सम्झानेलाई कस्तो फेरि थियो पहिला, त्यस्तै फेरि हुन्छ। ऊ अब 2 महिना आएको बेलामा सिम ट्याक्क त्यो सिम बन्द गरेर राखेको छ अरे, अब च्याप्प त्यही पैसा टाँसिएर बसेछ, अनि त पोइ गएपछि फेरि त्यो अर्को सिम अर्को आइडी चलाउँछ। अहिले पोइसँग बोल्दा चलाउने आइडी अर्को, उसको अर्को सेपरेट आइडी हो अरे कि, खै सेपरेट भन्थ्यो के हो सेपरेट भनेको पनि। अनि त्यस्तो छ अरे नम्बर र आइडी दिए अरू अरूसँग बोल्ने। अनि मेरो बुढा आएछ यस्तो छ, 2-3 महिना चाहिँ तपाईँहरू अब नजाँदासम्मलाई यस्तो गर्नु भनेर भनेपछि उनीहरूले नि कन्ट्याक्ट गर्दैनन् रे। कति राम्रो।
ए अनि मैले नै त्यो नि बुढाको अगाडि त ऊ सानो मोबाइल बोकेको छ, अनि अब फोटो खिच्दा ऊ गर्दा त अब ठुलै मान्छे मोबाइल चाहियो भनेर अनि मोबाइल किनेर मैले पनि त लुकाएर बोकिरहेको छु नि त, के गर्नु त।
त्यस्तो आइडिया हुने त नि मसँग त खोइ आइडिया नहुने। पोइनी मेरो त राक्षस जस्तो छ कि, थाहा पाइहाल्छ थाहा पाइहाल्छ थाहा पाइहाल्छ। अस्ति फेरि राति सुत्ने बेलामा एउटा मुर्दाले फोन नगर है राति बुढा छ भनेको हानेको हाने, काटेछु हान्छ काटेछु हान्छ, को हो तेरो भन्छ। दिदी हो झगडा परेको थियो त्यही भएर फोन हाने कि भनेर लगाइदिएको, पत्ताउँदैन पत्ताएर अनि फोन लगा तुरुन्तैमा फोन लगायो। उताबाट केटाको आवाज सुनेपछि त मुर्दाले फेरि काट्यो मलाई पिटेर रातभरि, तँ यस्ती रे तँ उस्ती रे, तँलाई मैले राम्रो भनेर ल्याएँ, तँ यस्तो आइमाई रहेछस्, थर्ड क्लास आइमाई रे, तँ जस्तो आइमाई छ मेरो जिन्दगी जान्न रे। म त रिस उठेर तँ जस्तो मुर्दार छ नि मेरो जिन्दगी जान्न जा भन्दै मेरो घर छोडेर जा, म तेरो घर छोड्न आएको। म त बसेँ, कति पिट्छ मलाई।
ए त्यस्तो त्यही भएर एउटा मोबाइल किन के त्यहाँ अब आज भेट्न गएको
किनेछु त मोबाइल त। ए
अर्को पनि मैले जस्तै डबल मोबाइल किन के त्यहाँ अब म भनिदिउँला नि, कुरा घुमाइ घुमाइ यसो भनिदिउँला, तिम्रो मोबाइल चाहिँ नदेखाउने आज होइन।
अँ
अनि त्यसपछि त्यहाँ पुगेपछि अनि अब तिमीहरू त अब आज त भेट्यौँ हामीले गरेर, अब सधैँभरि यसरी सँगसँगै भेट्ने कुरो त भएन।
भएन,
अब कतिखेर उसलाई भेट्न मन लाग्छ, तिमीलाई भेट्न मन लाग्छ, जानु पर्यो।
पर्यो
अब सँगसँगै हिँडेपछि त मान्छे नि यो दुइटा यसरी हिँड्दो रहेछ भने अलिकति हो।
के हो भनेर नराम्रो नजरले हेर्छन् के।
त्यही भएर कसैले थाहा नपाउने गरी जानको लागि म कुरा गरिदिन्छु कि मोबाइलको लागि।
अँ हो र,
म कुरा गरेपछि उसँग मोबाइल छैन, अब कसरी कन्ट्याक्ट गर्छ भनेपछि न भ्ल्याट्टै म किनिदिन्छु भन्ने हो कि।
ए भन् त्यही भन नि त यो सब मोबाइल। तर आज त म त जान्न के भाइ, अर्को दिन जान्छु म त।
ल यसलाई चाहिँ जति भन्दा पनि नटेर्ने।
टेरै छु, अस्ति अस्ति नगएको हो र गएको पनि हो। आज चाहिँ मलाई मन छैन कि जानलाई।
अब अस्ति अस्ति त ऊ के अरे त्यस्तो चाहिँ अब भिखारीसँग गएर अनि पाए नपाएपछि त अनि झन्
हेर्न यस्तो चोटै चोट ला, ज्यान दुखेर त्यस्तै भए। अब एकछिनपछि फेरि आउँछ यहाँ थुनेर गएको घरभित्रमा भात पका भनेर, अब आउँदा भात पाकेन र झन् म घर नबसे त झन् कहाँ गएको के गरेको होस्। आज एक दिनको कारणले मेरो जिन्दगी चाहिँ जानी जस्तो हुन्छ। हेर आज म जान्न। ए साँच्चै ऊ गयो नि त, बिनाको पोइ विदेश गयो के,
को विदेश गएर के भन्ने त
त्यसलाई लिएर जान बरु। अघि बिहान रोएर बसी थिएँ।
कम त के छन्, हामीले चाहिँ उल्टो भनेर उसले अब कस्तो गाली गरेर पठाइदिन्छ होला के। त्यस
पठाउने के त आइमाईहरू त्यही हो, यो पोइको अगाडि रोए जस्तो गर्ने नाटक गर्ने गर्छन्। त्यो जान्छ त कसैलाई पनि नभनिकन भन ग चुप्प जा अनि एकछिन बस, यसो यसो म त हिँडेको हिँड्नु भन्। त्यो भनेपछि त फुरुक्कै परेर जान्छ क्या, त किन जान्ने जा,
मान्छे र फेरि भोलि पर्सि हाम्रो थाहा भयो भने त मेरो बुढोले पनि मार्ला।
के थाहा हुने हो र भनेको को त्यसले भनिदिने, कोहीलाई नि भनिदिने। त्यो लफङ्गीको कुरा कसले पत्याउँछ र, त्यो हेर्दै त्यस्ती छे तेरो पोइ आएर तँसँग कुरा गरेर बस्छ र।
के थाहा हामी जस्तो घुस हामी जस्तो प्याच प्याच बोल्ने भएको खालको भयो पो ऊ छ घुसघुस घुसघुस भित्रभित्र बोल्ने छ। म त विश्वास लागेन हिँड भने के खुरुक्कना अन्त यत्रो टाइम भइसक्यो अहिले फेरि मलाई खाना पाकेर कुरेर बस्दा नि फेरि मेरो पनि अब ऊ होला।
म जाँदैन, त्यहीलाई लिएर जा के। ओए खाना खाना आउन त त्यस्तै हो, अब उतै खाना गएपछि तर त्यो बिनाकोमा जा, त्यसलाई लिएर जा के आज है जा।
यसको भाग्यमा हुनु पर्यो नि झन् राम्रो।
मेरो भाग्यमा त छैन होला कि यही जडिया यही घिन मर्नु यो गनाएको पोइ मात्रै छ मेरो भाग्यमा। जा अर्को दिन जान्छु अर्को दिन आउँछु भने साथी भन्दैन, अर्को अझै राम्रो अझै धनी साथी लिएर आउनु तपाईँको नि भनेर भन् के।
अब मैले चाहिँ कसरी भेट्नु, अब बिना नै गएन भने म एक्लै गएर साथी कोही पनि भएन भन्नु। यसले चाहिँ भाग्यमा भएको भए पो झन् लु गएँ म।
बिना जान्छ कि राम्रोसँग कुरा गर के त बिनालाई। बुढा विदेश गएपछि हिँड्न पर्छ बस्न पर्छ, आजभोलि नजाने को छन् र। अब सुरु सुरुमा पहिले थाहा पाउँछ गामकाले के भन्छन् भनेर डराएर नजानी भन्न सक्छ, तर तैँले फुल कन्फिडेन्टमा जामिन केही हुन्न, ए म त गएको ऊ सुन्ता त गएको भनेपछि त जान्छ कि, सम्झना गइथी भनेपछि त जान्छ कि, जम्मै जाने रहेछन् म किन नजाने भनेर जान्छ कि। जा
ला ला तिमी चाहिँ बुढाकै डरले उ गरेर बस, म चाहिँ गएँ, धेरै ढिला भइसक्यो गएँ।
आजको दिन हो, म आज तँसँग केही मैले सोच्दैछु कि मेरो दिमागमा, मैले योसँग वारकिपार गरेपछि म पनि फ्री हुन्छु कि, पिर नगर।
ल ल गएँ गएँ, म धेरै कुरा गरेर नबस।
ल ल जा जा। कति आनन्द छ के यसलाई, बुढो पैसा आई मान्छेले हेर्दा यस्तो बाउ जस्तो भन्छन्, अब भन्नेले त जे जे नि भन्छन्, यो पैसाको आशा नि कुनै न कुनै कुराको खोट लगाइहाल्छन्, बुढोसँग पनि लगाइहाल्छन्। ऊ यसलाई जे खान मन लाग्दैछ जे लाउन मन लाग्दैछ, ऊ हिँड्न यसरी फेरि भएर हिँड्न पाइछ। यो अब उमेरको आफूसँग उमेर मिल्दोजुल्दो भनौँ केही फाइदा नहुने रहेछ। बरु बुढो बुढो एउटा स्वास्नी मरेको त्यस्तो पाए त म नि बरु सत्त पहिला जान्थेँ जस्तो लाग्छ हो यसको देख्दा त। के लाग्ने।
खै यो सुनिताले त भनेर त पठायो, मान्ने हो कि नमान्ने हो, घरमा त घरमै रहेछ। बिना दिदी के गर्दैछ हो?
हजुर के गर्नु नि, यो भाँडा माझेरै राखेको हो राख्न त, फेरि सबै धुलै धुलो भएछ युजै नगरिकन, त्यही भएर यो पखालेर राख्नु पर्यो, फेरि थन्क्याउनु पर्यो भनेर। के गर्ने र, खाना खाएकै छैन।
अनि खाना खानुभयो त? के हो तपाईँको बुढा त विदेश जानुभएको रे त नि, पुग्नु भयो रे?
जानुभयो, अब के गर्ने त, नजानु त भनेकै हो क्या र। अब यतै दुःख सुख दुईजना भएर गरौँ भनेको, अब यता गरेर केही भएन, अब एकचोटि विदेश गएर हेर्नु पर्यो हुन्छ कि तै पनि भनेर जानुभयो। अब के गर्ने त, आफूलाई यहाँ तनाव भएर टाउको दुखेर मर्न लागिसके, के गर्ने। ज्यानमा घाम लागेको छैन, बिहा गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म छुट्टिएर नि बसेको थिएन। अब के गर्ने, जस्तो पऱ्यो नि टर्नु पर्ने रहेछ।
कति चिन्ता गर्छ हो बिना दिदी तपाईँ पनि।
यतै बस माउ,
अनि
कता हिँड्यौ त नि तिमी चाहिँ?
कता हिँड्नु नि अब, यसो हिँडेको।
लौ बस।
अनि
ए टाउको दुखेर मर्न लागिसक्यो हो म त तनावले।
धेरै तनाव लिनु हुँदैन, अब जानुपर्ने अब गइहालेछ भो, अब त त्यही हो
के गर्ने त, अब के गर्ने, अब नेपाल बसेर नि काम छैन हेर, जति दुःख गरे नि नहुने रहेछ। यत्रो वर्ष दुःख गरियो, केही गर्न सकिएन। यसो 2-4 वर्ष गएर विदेश बसेर केही होला कि भनेर जानुभएको क्या र, अब के गर्नुहुन्छ, राम्रै भयो भने त ठिकै छ।
त्यो।
अब विदेशमा पनि अब भने जस्तो हुँदैन भन्छन्, अब काममा नलागेसम्म चिन्ता लाग्ने, के गर्ने अब।
अनि फोन त आइसक्यो होला नि त नि,
फोन त आयो आउन त,
पुग्न चाहिँ पुग्नु भयो रे?
पुग्नु भएकै छैन।
नपुगिकन त कसरी अनि ऊ काठमाडौँ हुनुहुन्थ्यो अरे?
होइन, अब यहाँदेखि उहाँसम्म पुग्न पनि त टाइम लाग्छ नि त।
ठिकै छ नि त। हेर्नु न है त्यो सम्झनाले त अहिले त आइफोनहरू किनेर यसो बोकेर हिँड्दो रहेछ है। कस्तो पहिला बुढो विदेश हुँदाखेरि अब त्यही साथी भनेर घुम्थ्यौँ हिँड्थ्यौँ।
अब अरूले किनेर के गर्ने त, अरूले अब घोडा चढ्यो भनेर आफू धुरी चढ्न मिल्दैन, आफ्नो जस्तो छ त्यस्तैमा रमाउने बस्ने, अब के गर्ने।
अब त टेन्सन लिनु हुँदैन हो, रमाउनु पर्छ, घुम्नुपर्छ, अनि हाँसी खुसी भएर बस्नुपर्छ। टेन्सन मात्रै लिएर बुढाको मात्रै चिन्ता गरेर बस्नु हुँदैन हो बिना दिदी।
अब घुम्ने अब हिँड्ने टाइम हुनु परेन, ऊ गाई छन् त्यत्रो 2-3 वटा, अब गोठ गर्ने कि घरमा गर्ने कि, अब यसो उसो काम हरेक हुन्छन्।
त्यो सुन्ता पनि ऊ कहिले गए लुकी लुकी जान्छन्। अनि आज जाऊँ न घुम्न भनेको ऊ
भन्दै थिए मलाई यहाँ आएर हामी त जान्छौँ बर्गर हाउस के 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 कहाँ कहाँ भनेर भन्दै थिए। अब गयो के गर्नु त अब।
त्यही त मलाई पनि एउटा मिलाइदिनु भन्दै थियो। अनि झन् मैले यसो बोलाइदिएको, ऊ तल आएर बसिरहेको छ। अनि जाऊँ न है भनेर बोलाउन आएको त ऊ त बुढा चाहिँले पिट्यो रे भनेर थुनेर राखेको रहेछ उसलाई त बुढा चाहिँले। अनि
फुरफुर फुरफुर गर्छिन्, एक दिन एक दिन थाहा पाएर कुन दिन ढाड भाँचेर मार्छन्। एक दिन एक दिन थाहा हुँदैन, एक दिन पो थाहा हुँदैन, अर्को दिन पो थाहा हुँदैन। हिँड्दा हिँड्दै यत्रो गाउँका छरछिमेकीहरू हुन्छन्, एउटाले देख्छ अर्कोले सुनाइन्छ, हुँदा हुँदै झन् नभएको घर पनि भाँडिन्छ। जोसँग हिँड्ने नि त्यही हो, बरु त्यस्तो हिँड्ने साटो त बरु त्यहीसँग बरु गएको भए आनन्दै हुन्थ्यो। अनि एउटासँग बस्ने दसवटासँग हिँड्ने किन गर्ने हो र बेकारमा।
लानु नि पर्यो नि, उनीहरूको घरमा कति राम्रो राम्रो श्रीमती हुन्छन्, त्यो त बाहिर बाहिर घुम।
अनि नलगे किन त्यस्तो गरेर हिँड्ने त ओइ, आफ्नो बुढो हुँदा हुँदै।
ए त्यति साह्रो चाहिँ नभन न हो, थाहा पाउनन् के थाहा पाउनन्, त्यो सम्झनाको के थाहा पाउँथ्यो र। ऊ मेरो माइतीले दिएको आइफोन भनेपछि बुढो अहिले लक्कन पारेर ऊ गरेर कति आनन्द भएर हिँडिरहेछ। त्यो सुनिताको त पोइसँगै भएर पो त त्यस्तो भएको त। अनि एउटै मोबाइल बोक्छ त्यो फेरि, अनि थाहा पाउन। ए त्यस्तो हुन्न, जाऊँ घुम्न आज म पनि जान लागेको, यसो रमाइलो गरेर आऊँ।
म त कहीँ जाँदिनँ, जहाँ जहाँ जानु छ तिमीहरू जाऊ, म त जहाँ जाने जान्न। अहिलेसम्म नगए नि पुग्यो, अब मर्ने बेलामा हड्यो काँक्रो भने जस्तो आधी उमेर गइसक्यो, अब के कोसँग घुम्न गएर के नगर्ने हो र।
त्यसो नभन्न भाइ, पैसावाला भएको मान्छेहरू आइरहेछ के, मैले बोलाएको। अनि म पनि त्यहीँ जाउँ भनेको, सुन्तालाई लिएर जान्छु भनेको त सुन्ता त ऊ गरेर कुटेर त्यहीँभित्र थुनेर राखेको रहेछ। अनि म जान्न त्यही।
अर्काको सम्पत्तिमा धेरै आश गर्नु हुँदैन क्या, अर्काको सम्पत्तिको पछि लाग्नु हुँदैन, अर्काको धन सम्पत्ति भनेको टिक्दैन, आफूले मेहनत दुःख गरेर कमायो भने हुन्छ।
ए यसलाई त पैसाको त केही महत्त्व थाहा हुन्न के हो, पैसा बिना के हुन्छ अहिले भन त।
अब जे भए पनि म नि अब आधी उमेर हालेको मान्छे, मलाई थाहा हुँदैन पैसा भए के हुन्छ पैसा नभए के हुन्छ भनेर। तिमीले सिकाइरहनु पर्दैन, तिमीभन्दा अलि जेठै पनि होला।
त्यो बुढोले पैसा पठाउने कहिले कहिले आफूले यहाँ यसो गरेर पैसा कमायो भने तिमीलाई कति पैसा उ गर्न पाउँछ। ए यो बिना दिदी पनि के के भन्नुहुन्छ, जाम के आज
जाउ क्या तिमी नै जाउ, म जाँदिनँ, मलाई उसै पनि तनाव भइरहेछ यहाँ, मलाई तनाव नदेऊ धेरै बेकारमा।
छ्या झन् कस्तो।
एक दिन बुढोले थाहा पाएर, त्यही बुढो भए पनि अहिले माया गरिरहेछ राम्रो गरिरहेछ, एक दिन त्यही बुढोले पनि थाहा पाएर ढाड भाँच्ला र अनि घर न घाट यता न उता होला अनि होला।
ए मेरो बुढाले त अघि भर्खर मैले पैसा मागेको, बजार जान्छु भनेर पैसा मागेको, यहाँ टन्नै पैसा बोकेको छ म त। अनि हामीले खर्च गर्नै पर्दैन, उनीहरूले खुवाइहाल्छ, उनीहरूले जे भने त्यही किनिदिइहाल्छ। यो पैसा चाहिँ थपक्कन राख्ने हो। अनि त्यसपछि उनीहरूले अब बुढालाई चाहिँ ज्याकेट किन्छु, यसो राम्रो राम्रो लुगा किन्छु भनेर आएको, अब किनिदेऊ भन्ने उनीहरूले किनिदिएपछि त यो बुढाले दिएको पैसा त थपक्कन आफ्नो उसमा राखेपछि त कसले थाहा हुन्छ। मेरो बुढा त कति माया गर्नुहुन्छ मेरो बुढाले त यो बिना दिदीलाई जति भन्दा नि नटेर्ने रहेछ।
त्यस्तो काम नगर हेर, नराम्रो भनेको नराम्रो भनेको नराम्रै हो, त्यस्तो काम नगर हेर। अर्काको धन सम्पत्ति खाएर कहिले पुग्दा नि पुग्दैन, अर्काको धन सम्पत्ति खाएर पुग्ने भए आफूले किन दुःख गर्नु पर्थ्यो र? त्यो जति तिमीहरूले मिठो मिठो बर्गर खाए पनि पिज्जा खाए पनि आखिरी मुखबाट निलेसी गुनै हुने हो, पिठै खाए पनि ढिँडो सिस्ने खाए पनि मुखबाट निलेसी गुनै हुने हो। त्यो एकछिन मुखमा छौन्जेल स्वाद हुने त हो नि। अर्काको पछि हेर नलाग, अर्काको धन सम्पत्ति नसक्दिया हो, बेकारमा भोलि घर न घाटको होला। त्यही बुढोले भए पनि त्यस्तो माया गरेर राम्रो गरेर राखेको छ हेर, त्यो बुढाको पुर्ख्यौली पैसा भएर।
ए घरको बुढा त त्यस्तो बुढो भइसक्यो, हाम्रो अब भर्खरको जवानी छ, ए जहाँ जाँदा पनि केही नै हुन्न। यस्तोलाई सम्झाउनु भन्दा झन् हुन्छ कि भनेर सम्झाउन आयो भन्दा नि नहुने, धेरै जवाल सवाल गरेर नभए खुर्कन हिँड भनेको घुम्नलाई।
जाउ क्या तिमी नै जाउ, यहाँ मलाई तनाव नदेऊ, जान्न भने त।
के हो यो मान्छेको पारा त? त्यही भएर त मान्छेले सबैले घुसघुसी भन्दा रहेछ त।
तिमीहरू घुसघुसे नभएर के चाहिँ गरेका छौ त? एक दिन फ्याङफुङ
हामी जस्तो फ्याङ फ्युङ बोलेर हिँड्नुपर्छ, अनि पो सबै साथी हुन्छ, सबै चिन्छ त।
हेरिरहम्ला कुन कति टाइम फ्याङफुङ हुने रहेछ।
जे खाए पनि गुणै हुन्छ रे, त्यही गु खाऊ गुणै निकालेर बस्छ। त्यसो भए
त सुन खान त, सुन खाएर सुन निकाल, दुनियाँको पैसा ठगेर हिँड,
ठगेर हिँडेको छैन, धेरै ठुल्ठुलो कुरो नगरे नि हुन्छ, भोलि पर्सि थाहा पाउला नि। गएँ म यस्तोसँग बोल्नुभन्दा त गएकै बेसी हुन्छ।
कसले थाहा पाउने हो? हेरिरहम्ला, ठुला कुरा गर्ने खुब दुनियाँलाई ठगेर अहिले हिँडेका छन्, यिनीहरूलाई कुन दिन निक्लिन्छ दुनियाँको ठगेको। अर्काको ठगेर के गर्नु, आज एक दिन ठगेर के गर्नु, भोलिदेखि आफै गर्नु परिहाल्छ। यिनीहरू जसरी म दुनियाँको ठग्नु नि छैन, आफ्नै बुढाले जति कमाउँछ त्यतिमै रमाएर बस्ने हो म।
आज सुनितासँग त आज जसरी भए पनि पैसा नमागी छोड्नु, बाँकी राख्दै राख्दिनँ त्यसलाई। ए सुनिता,
हजुर
तिमी के गर्दैछौ घरमा?
बसेछु बा, बस्नु
ल बस
बसिहाल्छु नि, मेरो घर हो, तपाईँ बस्नु न।
बस न बस, एउटा कुरा छ के, जरुरी कुरा।
के कुरा हो फेरि अर्थ न बर्थको? बुढी पहिला गई क्या?
यता सुन न सुनिता,
हो निद्रा पुगे होइन आफ्नो फेरि।
मेरो बुढीलाई थाहा नपाइकन मैले पैसा दिएको।
दिनुभयो त अब के भयो त त्यो चाहिँ?
अब म एउटा कुरा गर्नु आएको, अब मलाई पैसा चाहियो जसरी भए पनि। आज अब नलगी हुँदैन, मलाई पैसा दिनु पर्यो सुनिता।
अहिले छैन के बा मसँग, छ्या कस्तो दिनकै दिनकै पैसा जसरी चाहियो जसरी चाहियो भन्नुहुन्छ है। छ्या एक दुई दिन बिर्से जस्तो गर्ने अनि फेरि आएर माग्ने। म भएपछि तपाईँलाई मैले भनेकै छु त, मसँग यति बेला छैन, म भएपछि तपाईँलाई म आफै ल्याएर दिन्छु भन्ने मैले भने छैन तपाईँलाई।
अब यस्तो दिन्छु भने भरमा भएन क्या। अब आज मलाई जसरी चाहिन्छ पैसा नलिई पनि म जाँदा पनि जान्न।
कस्तो कुरा गर्नुहुन्छ के बा, मैले भए दिने होइन,
अनि यता त्यो पैसा त मैले मेरो बुढीलाई थाहा नपाइकन राखेको पैसा हो के,
मैले थाहा छ के, मलाई थाहा छ, तर तपाईँको बुढीलाई थाहा छैन, मलाई थाहा, तर मैले पनि त तपाईँको दिन्न होइन छैन मैले नि भने होइन। मैले नि फेरि बुढालाई नभनिकन लिएको पैसा हो, यो कुरा त तपाईँले नि बुझ्न पर्यो नि त। यी तपाईँ यसरी दैलामै माग्न आउँदा अहिले मेरो बुढो भाग्यले मेरो बुढो घर छैन, बाइचान्स अहिले घर भएको भए को हो किन हो को हो त के भन्ने एउटा चिनेकै छ, किन आउनुभएको बा भन्दा या यहीँ तपाईँले यसरी बोल्दा च्याप्प कुरो सुने मलाई मार्दैन, किन यस्तो गर्नुहुन्छ?
अर्को कुरा केही जान्दिनँ सुनिता। त्यो पैसा मलाई जसरी पनि चाहिन्छ, नभई भएन।
यस्तो नभए के गरौँ त, मलाई घाँटी काटेर लग्नु मेरो हुन परेन।
घाँटी घाँटी काटे भने भरमा त्यो छल्नु चाहिँ नछल्नु।
र
छल्दैन क्या, मैले दिन्छु, तर मलाई अहिलेलाई चाहिँ नभएको हो। नभएको खण्डमा त मान्छेले माफी पनि त पाउन पर्यो नि त। के म त्यस्तो तपाईँको खाएर म के ठगेर हिँड्ने जस्तो मान्नुहुन्छ र मलाई? मैले कत्रो कत्रो व्यवहार तपाईँसँगबाट चलाएर मैले फिर्ता गरेको थिएन र?
अब त्यस्तो भनेर कहाँ हुन्छ र? अब जतिखेर आए पनि जतिखेर आए पनि अब दिन्छु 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 भने भरमा त्यो भागा राखे भरमा चाहिँ हुँदैन सुन्ता। अब मैले मान्ने जति मानि पनि सकेँ, अब भन्ने कुरा पनि मैले कुरा सुने, तर मलाई जसरी भए पनि त्यो पैसा नभई भएन, मलाई चाहियो चाहियो, ल चाहियो भनेपछि चाहियो चाहियो।
त्यस्तो हो भन्ने रहेछ नि बा।
ल ल अर्थ म जान्दिनँ मलाई।
फेरि किन चाहियो त तपाईँलाई अहिले? हेर्नु, तपाईँले पैसा जति सबै तपाईँको बुढीको लागि खर्च गर्नुभएको, तर तपाईँको बुढीको नियत चाहिँ ठिक छैन। मैले तपाईँ बुढो मान्छे बिचरा, अब भोलि तपाईँको बुढीले तपाईँलाई रित्ताएर निस्किन्छ भन्ने कुरा त मलाई थाहा, मैले त्यही भएर पनि अब म राखिदिन्छु, भोलि बालाई त्यस्तो अब जब रित्ताएर जान्छ त्यो बेलामा मैले बालाई दिन पर्छ, जे जस्तो भयो भने बुढो मान्छे हुन् भन्ने सोचेर मैले उ गराएको। ल हेर्नु यहाँ तपाईँको बुढीले को कोसँग यस्तो अँगालो हालेर ओठमा ओठ जोडेर कसरी फोटो खिच्छ। ल हेर्नु त, तपाईँको बुढी तपाईँले लगेर सबै तपाईँको बुढीको लागि खर्च गर्नुहुन्छ।
ओहो
अब यस्तो भयो के मलाई अब भन्दै भने नि अब बिग्रिन त तपाईँको घर एक दिन अवश्य बिग्रिन्छ, तर अहिले मैले भनिदिँदाखेरि सुन त्यसले गर्दा घर बिग्रो भन्ने दिमाग पर्ने हो कि भन्न पर्यो हो कि नै? ल भन्नु न। अब नभनिदिउँ भने नि कसरी नभनिदिउँ, कुरो फेरि यहाँ सामान्य छैन।
कुरा त ठुलै पर्यो।
अब यस्तो यस्ता कस्ता कस्ता फोटा छन् तपाईँ ल हेर्नु। अब भोलि तपाईँलाई यसले रित्तारै जान्छ, यसको कुरा अनुसार यसको व्यवहार अनुसार मैले सबै थाहा पाइसकेको छु। ल हेर्नु, मैले अब त्यही भएर मैले फेरि के सोचेको भन्दा ठिकै छ अहिलेलाई म दिँदैन उ गर्दैन, ए त्यसको बर्थडे मनाइदिएका। ल हेर्नु यहाँ, ए ल अँ ए
ए यस्तो यस्तो मसँग पैसा लगेर अब यो बर्थडे मनाउने पार्टी गर्ने,
अँ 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 गर्ने, ए ल हेर्नु, ए यो छोरा मान्छेले हेर्नु चुप्प खान्छ केक खुवाइदिएर। ल हेर्नु,
ल्याएर यहाँ यस्तो यस्तो फुर्ती रहेछ।
अँ ल हेर्नु।
सुनि त, जे भए पनि अब मेरो पैसा चाहिँ उठाइदिनु है।
अब मैले दिन त तपाईँको दिन्छु, तर मैले अहिले दिएँ, तपाईँसँग फ्यासला फुस्लु के के कुरा गरेर तपाईँको बुढीले लगिहाल्छ, खर्च गरिदिन्छ, तपाईँको सम्पत्ति हेरेर ऊ बसेछ के। अनि भोलि तपाईँ त रित्तो बनाएर उता निस्केर जान्छ, त्यसपछि के खानुहुन्छ? को छ तपाईँको तपाईँलाई खानिदिने लु भन्नु त? अनि मसँग भएको पैसा त मैले त्यतिखेर लाउनु भयो भनेर 2-4 हजार थपेर मैले दिन्छु भन्ने मेरो सोचाइ हो। पहिला तपाईँको बुढीसँग कुरा फाइनल गर्नु, के हो किन यस्तो गर्छस्, मैले देखाएको नभन्नु नि फेरि, यो बर्थडेमा त यस्तो गर्ने रहेछस् त यस्तो भनेर क्लियर कुरा गर्नु, त्यस पछाडि बल्ल अनि अरू कुरा गरौँला।
ल भन्दिनँ म। ल अहिले म लागेँ है।
ल
ल ल त सुन्नु त है, अहिले लागेँ, यो कुरालाई नबिर्सिनु है।
ल बा, तपाईँले चाहिँ आफ्नो कुरा नबिर्सिनु क्या बुढो बा, हो।
अब मैले त कहाँ बिर्सिन्छु त?
अनि गएर कुरा गर्नु न, मलाई फेरि नबिर्स नबिर्स भन्नुहुन्छ।
ल मैले भन्नु चाहिँ अब मैले कुरा यता सुन न,
अलि रिसेर अलि जङ्गेर अलि पुर्खौली बल निकालेर जानु के। तपाईँको स्वास्नी यस्तो रङ्गे हात भेट्दा पनि शान्त भएर कसरी जानुहुन्छ तपाईँ, मन पोल्दैन?
यस्तो क्या सुन्दा यस्तो नबिर्सिनु भने चाहिँ मैले भनेको कुरा तिमीलाई भनेको छु, त्यो कुरा राख्नु चाहिँ नबिर्सिनु भने क्या मैले।
ल के ल जानु, पहिला बुढीलाई तलाउनु, त्यसलाई खर्च गरिदिएको पैसा जति सबै माग्नु होला।
ल ल ल।
बुढो के भन्ने हो कुमारीले, मेरो नाम नलिए त हुन्थ्यो। रिस उठेर क्या म त झ्याउ पो लाग्छ त। जारै मासा बाह्रै मासा बाह्रै काल माग्न आहा माग्न आहा, मागेर लर्के गतिलो थिति लाउने होइन, त्यही स्वास्नीलाई दिने हो त, स्वास्नीले कहिले कसलाई खुवाएर कहिले कसलाई खुवाएर सिक्दाउने हो। अब भन्दिएँ, अब उतै उतै भुल्छ महिना दिन, अब महिना दिनसम्म जे त होला त्यो पोइ भनेको आ भने त्यसलाई भनेर माग्न पर्ला, ले त पैसा 5000 मलाई जताबित्ती पिर परे है, एउटा काम छ भनेर। अब के गर्ने।
गाईहरूले पनि पहिले पहिले त खान्थे, अहिले त यो सबै नखाएर छोड्छन्। अब यही यसो आगो सल्काउनु भए नि हुन्छ, जम्मा गरेर राख्नु पर्यो, चिसोमा आगै सल्काउनु।
बिना भाउजू नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार बाबु, कता कता आउनुभयो? के गर्नु नि यो गाईहरूले हेर्नु न, यो पहिले पहिले त खान्थ्यो, अहिले त खाना नि छोडो, सबै छोडेर यो आगो सल्काउनु भए नि हुन्छ भनेर यो राख्नु।
अलि हरियो हरियोमा त दाँत खान्थ्यो होला के रे, यस्तो सुकेको त के खाओस् त नि,
सुकेको नि खान्थ्यो बाबु पहिले पहिले त, अहिले मात्रै खै किन मातेका हुनको नि खान्नन्।
हो र?
पहिले पहिले त यस्तो चिरिप्प पारेर खान्थे।
म त त्यही तलतिर गएको थिएँ भाउजू, अनि दाइ परदेश जानुभएछ क्यारे,
हजुर जानुभयो बाबु।
पुग्नु भयो अरे?
पुगिसक्नुभयो, पुगेर नि काममा लाग्नुभयो।
काम के कस्तो छ अरे?
काममा लाग्नु भएको छ अरे। अब कामको त ठिकै छ, अब
राम्रै छ अरे।
राम्रै छ भन्दै हुनुहुन्थ्यो।
स्यालेरी कति तोकेको रहेछ त नि?
खै अब तोक्न त अब यहाँबाट त अलिअलि तोकेर लगेको हो क्या र बाबु, अब दिने बेलामै थाहा हुन्छ कति दिन्छन्। अब कोहीको त यहाँ भनेको जति दिँदैन भन्छन् क्या र, अब के हुन्छ स्यालेरी आएपछि नै थाहा हुन्छ।
पैसा पनि पुरै पाँच पाँचका मात्रै रहेछन् गोजीमा।
त्यस्तै हो बाबु, नेपाल बसेर त्यस्तै हो। अब जति दुःख गरे पनि पैसा अब कहिले हुन्नन् साथमा, खायो सक्यो।
त्यही त अस्ति अब त्यहाँ दाइ पनि गएछन् विदेश, त जाँदै जान्नुहोस् भनेर बुढी कराइरहेथी,
ए हो र, त्यस्तो भनिन् तपाईँलाई पनि?
अनि थाहा पाएको मैले। हजुर,
मलाई पनि कहाँ बाबु आएर उहाँ आफू दाई विदेश जानुभएको भर्खरै थियो, तनाव लिएर बसिरहेको थिएँ, आएर ए हिँड्रे केटासँग घुम्न जाऊँ रे, म त घुमेर आएको रे, विचार गर्नु है बाबु त्यो त। अनि ए भन्नु नभन्नु खै भन्दै थिएँ सुन्ता त, हामी त बर्गर हाउस गएको, बर्गर खाएर आएको, ए कति राम्रा राम्रा कार चढेर आउँछन् हिँड्नु भनेर मलाई पो अनि उहाँ हुटहुटी लगाइरहेको थिइन्।
केटासँग घुमे रे को?
के हो विचार, बेलैमा विचार गर्नु है बाबु, त्यस्तो त राम्रो होइन क्या र, अब दुनियाँको घरबार बिग्रेको छ।
ए त्यो आइमाईले त्यस्तो गरिदिरहेछ।
खै त्यही भन्दै थियो। ऊ अर्की कुमारी पनि आएर फेरि मलाई जम जम भनिरहेको थिए।
त्यो कुमारीको त कुरै छोड्नु के, त्यो कुमारी कस्तो छ के छ भन्ने मलाई पनि थाहा छ, तर म त त्यसलाई त तपाईँ
त्यही कुमारीसँग जान्छन् रे त नि सुन्ता पनि।
हो र?
हो त, कुमारी र सुन्ता सँगसँगै गएको रे भनेर अस्ति चाहिँ अनि सुन्ता नगर चाहिँ हजुरले गाली गर्नुभयो अरे, भित्र थुनेर राख्नु बारे छ अरे, त्यही भएर चाहिँ सुन्ता नगर चाहिँ अनि मलाई लिन आएको भनेर आइरहेको थिएँ।
ए त्यसको चाल त्यस्तो रहेछ र पो। त्यो त घरको काममा त केही ध्यानै छैन क्या त्यसको त। घरमा बस्दै बस्दै म कामबाट आउँदाखेरि खाना पाकेको हुन्न, त्यसको त मैले ढाड भाँच्छु आज
मसँग नि उहाँ के भन्दै थिए, मसँग नि उहाँ के भन्दै थिए, आफू त्यस्तो तनाव लिएर बसिरहेको थिएँ, के जाब बुढो विदेश जाँदा पैसा कमाउन जाँदा नि यस्तो टेन्सन मानेर बसेको, मेरो त मर्दै पनि मलाई त चिन्ता लाग्दैन गइदिए।
ए त्यो त मुखैमा नि भनिछ त्यसले मलाई, त्यही भएर नै मैले त्यसलाई चाहिँ कुट्छु त नि। अब त्यसै थोरै मान्छेलाई आफ्नो जीवन साथीलाई थोरै त्यत्तिकै पिट्न गाली गर्न मन लाग्छ र भाउजू?
त्यही त खोइ के हो पनि बाबु, अब मैले भन्न त नहुने थियो हुन चाहिँ, अब फेरि भोलि तपाईँको घर बिग्रेला भनेर मैले सुझाव दिएको हो।
होइन के भएको अहिलेको, ए भगवान,
हेर्नु बाबु, अब
बिग्रि नै सको भन्ने सोच्नु न। त्यसरी त्यो चाहिँ कतिसम्म चाहिँ मलाई ऊ हेप्न सकेको हेर्नु त।
त्यही त मैले त सम्झाएको, उल्टै मलाई गाली गरेर गई।
अब बिहा गरिहाल्यो, नकाट्न मिल्ने नसाट्न मिल्ने। अब त्यसलाई चाहिँ म दिक्क हुक्क परेको थिएँ। यो कुरा मैले त्यसलाई के रहेछ कसो रहेछ पत्ता लगाएर म त्यसको माइती कहाँ बुझाइदिन्छु कि त के गर्छु, मैले जानेछु त्यसलाई। म यसै बस्दैन भाउजू, म त दिमाग खराब भयो, म त लागेँ अहिले।
त्यही त सम्झाउनु बाबु, अब सम्झाउनु अब के हो कसो हो, अब मैले भनेर त मान्दैनन्, अब दुइटै उस्तै छन्, बुढो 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 हुन्छन्, अब के भन्नु। यस्ता सरेका मान्छेहरू कस्ता खालका सरेका हुने रहेछन् मान्छेहरू नि, आफ्नो लोग्ने घरमा भइ भइ जे भन्यो त्यही पुर्याइदिई पुर्याइदिई किन त्यस्तो गर्ने हो र, दुनियाँसँग हिँडेर बेइज्जत गर्ने।
कहाँ मर्यो यो बुढो, यतिखेरसम्म छैन रहेछ, गाउँतिर लखर लखर घुम्छ। एउटा मेरो त केही मतलबै गर्दैन। यो बुढाले गरेर आज भेट्न नि पाएन, ऊ रिसले फर्केर गए। अस्ति यति राम्रो ज्याकेट किनिदिनु भएको थियो, न आज नि केही किनिदिएर ल्याएको हो कि। अलच्छिन बुढाको भर गरेर बस्यो भने मैले महा दुःख पाउने जस्तो लाग्छ मलाई। कुन दिन यो बुढालाई मैले त्यो तल्लो घरको कान्छा बोलाएर मरेर हिँड्नु पर्ला। अति रिस उठाउनु त, अति रिस उठाउने। गाउँतिर गएको मान्छे अहिलेसम्म आउँदैन। बिहानै भनेको मेरो खुट्टा सन्चो छैन, यहाँ पानी घाममा राखिदिनु भनेर मैले त्यत्रो भन्दा नि मानेन, अहिलेसम्म आउँदैन। आएर आउनु मात्रै देऊ न। एउटा घरको काम नि अलिकति सहयोग पनि गर्दैन। अचेल त के भएको हो, कसको कुरा सुन्या हो कि, म त अचम्म लाग्छ यो बुढो देख्दा नि। पहिला चाहिँ मक्ख पारेँ, म तिमीलाई यसरी पाल्छु, जति भनेको पैसा दिन्छु, राम्रो राम्रो लुगा किनिदिन्छु, ए हामी दुईजना बाजुन्जेल खानालाई पुग्ने पैसा छ भन्थ्यो, नमर्दै रहेछ त। नाटक कहाँबाट ऋण खोजेर दिएको होला अस्ति त्यो पैसा पनि। त्यो नामर्द बुढो म त झन् धाक गर्दै हिँडिराख्दा, धाक लाउँदै हिँडिराख्दा मेरो त ए बुढो पोइ भए पनि पैसा दिन्छौँ माया गर्छौँ भनेर धाक गर्दै हिँडेको त। अब त यिनीहरूको अगाडि त म त के गर्नु, साँच्चै मऱ्यो होला कि तेरो सामान नमुन्टिने।
ए बुढी, तेरो जन्मदिन कहिले भन् त,
आबै कति साह्रो कराएको त्यो गाउँले नि थर्किने गरी सुन्ने गरी।
भन्। कराउने होइन, तँलाई मैले जाने छ।
के जानेको छ? मेरो जन्मदिन एक हप्ता भयो गएको, तैँले वास्ता गरेको थियो? वास्ता गरेको भए त किनिदिन्थ्यो होला त गिफ्ट सिफ्ट।
जन्मदिन एक त यता सुन बुढी, मसँग पैसा लगेर त दुनियाँसँग बर्थडे मान्ने, खर्च गर्ने, पार्टी गर्ने, त्यो तालमाल के हो त्यो?
सुनिरहेको छु ल भन।
म चाहिँ मेरो बुढीले दुःख पाएँ भनेर मसँग कुराकानी गरेर लु अब हुन्छ, खानिदिनु पऱ्यो, लाउनु दिनु पऱ्यो भनेर मैले दिने। ममा मेरोमा के कम्ती छ बुढी, ल भन्, बोल यहाँ छिटो, होइन भने तँलाई
आमै होइन, के साह्रो उफ्रिँदै आएको, बिहान बिहानै धोकेर आयो क्या हो?
ढोक्या होइन।
मेरो बर्थडे मैले मनाओस् कि मैले साथीसँग बसेर मनाओस् कि एक्लै बसेर मनाओस् कि, तैँले मलाई वास्ता गरेको थियो र मेरो बर्थडे बारम्बार मैले वर्षपछि भनिराख्नु पर्थ्यो र?
मसँग वास्ता नगरे भए मेरो बुढीलाई वास्ता नगरे म पैसा दिँदैन थिएँ। कति पैसा दिएछ त? मसँग पैसा लगाएर दुनियाँ केटासँग घुमाएर त दुनियाँसँग चाहिँ पार्टी गरेर यो त एकदम मसँग तीर्थौलो भएर चञ्चली भएर नै तँलाई
अझ यो राक्षस बुढाले त मेरो कुरा सुन, पहिले मेरो कुरा सुन भनेको, मेरो कुरा सुन, म जानुभन्दा अगाडि मेरो कुरा सुन।
तँ निस्केर गइहाल त, गइहाल। के कुरा सुन्नु तँसँग?
आत्मा बुढा, मैले कसको यो बुढालाई त यसैले हानिदिन्थेँ क्या हो, मुर्दार बुढा।
ए त अलि होस गरी बोल ल भन्।
मेरो कुरा पहिला सुन, मलाई निकाल्न त खोज्यो, कसले देखाएको कसले सुनायो? मैले पार्टीमा गएर मैले केटाहरूसँग बर्थडे मनाएँ भनेर कसले भनेको?
मनाएको चाहिँ कहिले, जन्मदिन कहिले भनेर याद गर, तँलाई थाहा छ?
मलाई थाहा भएर त मैले मनाएँ त, लु ठिकै छ। कसले चाहिँ सुनायो के त्यो नचाहिने नचाहिने कुरा गरेर अर्काको कुरा सुनेर मलाई थप्पड हान्न आउने निस्केर जा भन्ने।
सुनाउनु पर्छ। फेसबुकमा देखेँ मैले, फेसबुकमा।
खोइ मोबाइल, खोइ मोबाइल, यत्रो मोबाइलमा ऊ फेसबुकमा देख्छौ?
म अलि घर छोडेर आएको छु, त जानी नगर तेरो
ए मैले थाहा नभए फेसबुक चलाएर हिँड्ने दुनियाँसँग, त्यस भएर दुनियाँसँग कुरा गर्दा हिँड्छ होला नि त नि। आफै त्यस्तो होला, त्यही भएर त्यही आफ्नो दिमागमा त्यही आयो, आफू बोलेर हिँडेको छ, बुढी पनि त्यसरी हिँड्छ होला भनेर त्यही सोच गरेर मलाई न्यु खोज्न आएको।
न्यु मात्रै खोज्ने होइन, तँलाई यो घरबाट निकालिदिन्छ, यहाँ बस्नु पर्दैन, तेरो के पनि छैन।
किन बस्नु पाउँदैन? ल्याउने बेलामा कसरी ल्याएस्? यस्तो भर्खरको कलकलदो उमेर भएको केटीलाई बिहा गरेर ए म यसरी माया गर्छु उस्तो गरेर माया गर्छु भनेर ल्याउने, अहिले आएर बिचमा निकालिदिन्छु भन्ने, जस्तो पहिला माइतीमा कस्तो थियो त्यस्तै गरेर पारेर पठाएको र?
होइन, पहिला आउने बेलामा त के भनेर आएको, के बुढा पाल्छु भनेर आएको कि काम गर्छु भनेर आएको कि बुढासँग पैसा लिएर गएर दुनियाँ पार्टी गर्छु भनेर हिँडेको?
के मेरो चाहिँ मन हुँदैन, मेरो चाहिँ ऊ हुँदैन, मलाई चाहिँ रहर हुँदैन?
रहर भयो घरमै गर्नु पर्दैन।
कुन चाहिँ केटासँग घुम्यो म? साथीसँग मनाएको हो मैले बटेलो।
साइसा बनाएर बाहिर बनाएर घर छैन त बढी नगर हेर बुढी, अहिले फेरि
घरमा त वास्ता गर्नु पर्यो नि त पातकी बुढाले। यो पातकी बुढालाई त यसलाई त मारिदिन्छु, मार्यो यो अलक्षिणो बुढाले मार्यो,
तँ यहाँबाट निस्किहाल, गइहाल्छ त। तँलाई खुब जान्ने भएर घरमा साँडा हुँदो रहेछ।
अलक्षिणो बुढाले मार्यो।
ए मात्र कमसेकम घरको सल्लाह हुनु नभइकन बाहिर बाहिर गएर घुमेर त पार्टीमा गएर होटलमा गएर रेस्टुरेन्टमा गएर केटासँग घुमेर तँलाई अलिकति जानकारी हुनु पर्दैन? पैसा लिएर पर मैले पैसा दिएको त्यत्रो बुढा, यसलाई मैले जान छ। अब आउला यो घरमा, यो घरमा त आउला नि, एक पाइला बस्नु दिने यसलाई म एक पाइला चाहिँदैन घरमा आएको बुढा अब के भनेर ल्यायो अरे? अब बुढासँग काम गर्छु, बुढासँग बस्छु, बुढालाई चाहिँ हरेक कुराहरू सघाइदिन्छु भनेर आउँदा चाहिँ उल्टै बुढासँग पैसा लिएर वा जन्मदिन भनेर दुनियाँ चाहिँ पार्टी मानेर आफ्नो घर छैन, घर नभए गर्दा चाहिँ यसलाई पक मैले जाने छ। यहाँ त आउलास्, यहाँ आउने होइन नि, फेरि त्यहाँ पुले पुले हेर्ने होइन, मैले जान छु।
हेलो, हजुर ठिकै छ। म त आउँदिनँ भाइ, छ्या म त कस्तो मोडै छैन, भेट्ने कुरा गर्ने बस्ने रमाइलो गर्ने केही मोड छैन मेरो। त्यस्तै त्यस्तै छ यहाँ व्यवहार। अब उही तपाईँ नि खासै खर्च नि दिनुहुन्न, उही खाने बस्ने त्यस्तै त्यस्तै हो। अब यहाँ आफूलाई ऋण माग्न मान्छे आएर यहाँ कति टेन्सन भयो। अब तपाईँले कुरा बुझ्नुहुन्न।
के हो, कोसँग बोलेको,
मम्मीसँग
के खाने बस्ने के भन्दै थिइस् त?
गतिलो खाना बस्न नि पाइने छोरी, आइजा दुई चार छाक भयो भने अलि मिठो खाएर जालिस्, अब उ गर्लिस् भन्नुभएको नि मम्मीले। के हो किन देखाउन पर्यो कि मोबाइल?
खोइ मोबाइल देखा त।
यही भर्खरै नयाँ नौलो दुला दुलैको जस्तो के को शङ्का गरेको होइन त, पहिला जाने भए उहिले गइसक्थे, नहुने नहुने कुरामा फेरि देख्थेनस्।
तेरो चाल आजभोलि मैले गतिलो देखेको छैन।
तेरो चाहिँ गतिलो छ, डुलुवा कुकुर चाहिँ डुलेर आए। म त
डुलेर आएको छु कि कामबाट आएको छु?
दिनकै दिनकै कामबाट आएको जस्तो बम्म पैसा ल्याएर मेरो हातमा हाल्दैन।
आज काम गरेको आजै पैसा कसरी आउँछ के?
तैँले काम गरेको कति वर्ष भयो खोइ त नि आजसम्म एक रुपियाँ ल्याएर दिएको।
नल्याएर कसले खान दिएछ त?
खाना दिएर मात्रै हुन्छ, खाना दिएर मात्रै हुन्छ। म त
बढी बोल्छस्, अझ हात पो हाल्दै रहेछ, अझ हात हाल्छस् त। तेरो त यसै मेरो दिमाग खराब भएर आएको छु।
हिजो पिटेको डामा आज पनि फेरि पिटो।
तँलाई त मैले त मारेर फाल्छु आज त। त त्यो बर्गर हाउस कहाँ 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 कोसँग के होस्?
कहाँ जान्छु र के हो
गथिस् रे त, सबै कुराहरू मैले सुनिसकेको छु।
बर्गर हाउस भनेको के हो?
के हो तँलाई थाहा होला नि, तँलाई थाहा होला नि, तँलाई थाहा होला नि।
ओ मम्मी मेरो हात भाँचिसके,
त धेरै नाटक नगर है।
किन यस्तो गर्छ?
घरमा काम किन गर्दैन, मजाले घरको रेखदेख किन गर्दैन, मसँग किन रिसाइरहन्छ भनेको त त दुनियाँसँग बर्गर हाउस रेस्टुरेन्ट कहाँ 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 जान्छस् र त। खोइ मोबाइल देखा, तेरो मोबाइल देखा त,
जान्न के त्यो चाहिँ कसले भन्नु त? उसलाई के त बासँग मैले
तुरुन्त मोबाइल देखा त। मम्मीको फोन हो कि होइन मैले पत्ता लगाउँछु।
पैसा लिएको थिएँ, माग्न आएको आइ गरे हन्, मलाई 10,000 रुपियाँ देऊ न बुढा, त तिर्दिन्छु, देऊ न।
ए मलाई सोधेर ल्याएको थिइस्? के को लागि ल्याइस्?
माइत जाँदा ल्याएको थिएँ अस्ति नै, मम्मीलाई केही केही लैदिन्छु भनेर।
कस्तो माइत जाँदा? माइत जाँदा मैले दिएर पठाएको थिएँ।
त्यति 2000ले के हुन्छ के?
कस्तो तँलाई कति हजार चाहिने?
ओ
10-10 हजार तेरो माइतमा के गरिस् त?
मम्मीहरूलाई केही केही फलफुल लैदिएँ, तिम्रो इज्जत राखिदिएँ।
के गरिस्? फलफुल त 10,000को फलफुल लगिस्?
किन यस्तो गर्छौ
त कोसँग गइस्? त मोबाइल निकाल, मोबाइल निकाल।
यस्तो नगर के ल्याऊ
यो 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 मम्मीको नम्बर हो? यो अहिले बोलेको को मान्छे हो? यो नयाँ नम्बर कसरी मम्मीको नम्बर? मम्मीसँग बोलेछु भनेको हिँड्नेस्? ठाउँ कि ठाउँ झुट बोल्छस्, ठाउँ कि ठाउँ झुट बोल्छस्।
होइन के
तँलाई त मैले ल तँलाई त पक तँलाई त मारेर फाल्छु कि मैले त। पागल, ठाउँ कि ठाउँ झुट बोल्ने हेर त। ए भगवान्, यो आइमाईले किन चाहिँ लोग्ने सन्ने, विदेश जाऊ को विदेश जाऊ, किन चाहिँ यसले यस्तो गर्छ? घरको रेखदेख केही मतलब छैन भन्छु भनेको त किन रहेछ भनेको त दुनियाँसँग बोलेर रहेछ। पक अब यो मोबाइल पाउलिस, यसको त मैले हड्डी नरम गर्छु। कसरी आउँदै रहेछ बेलुका हेरौँ न।
चाहिएको बेला त कहाँ फोन उठाउँछ त? कुन चाहिँ डाम्ना डाम्नीहरूले कुरा सुनाएर घरबाट निकाले बुढाले। अब हिजो भेट्न आऊ भन्दा आफू जान पाएन, रिसिएर गएको थियो, अहिले फोनै उठाउँदैन। अब के गर्नु, कहाँ जाने होला, टेन्सन पो भयो। भन्न त त्यो बिनाले भनेकै थियो के, भोलि पर्सि आफ्नै पहिले यस्तो गर्ला, अर्काको सम्पत्तिमा नहिँड, अर्काको धनमा लोभ नगरिकन हिँड, आफ्नो घरमै दुःख गरेर बस त भनेकै थियो नि। अब बुद्धि बिग्रियो, पैसामा लोभ भएर हिँड्यो, अहिले बिजोग भएको छ। चाहिने बेलामा फोनै अब व्यस्तमा राखेर मरेछ। कस्तो तनाव भयो भाइ। अब
अ कुमारी के गरेर बसिस् यस्तो?
नाचेर बसेको देखेनौ?
किन ठस्स पर्छेस् छ्या?
यसो मनभरि पिर छ, साथी सङ्गीसँग बोलम, मनका कुरा खोलेर मन शान्त गरम भनौँ, ठ्यास्स ठुस्स पर्ने कति घिन मर्नु बानी हो।
भयो अब मैले साथीहरू चिन्नै छोडिसक्यो।
के भयो?
साथीले गरेर ऊ घरबाट निकाले बुढोले घोग्राएर।
ए निकालिदियो?
कुन चाहिँ डाम्ना डाम्नीले सुनाइदिएछ, ऊ त्यहाँ बर्थडे मनाएको सबै भिडियो खिचेर देखाएको रे, बर्थडे मनाउने केटासँग गए रे भनेर आमा कम्ता कुटेन बुढाले, कुटेर घरबाट निकाल्यो। तनाव भएको छ, तनाव भएको बेलामा के को साथ न साथी
तनाव भएको बेला साथी नै हो काम लाग्ने।
काम लागिहाल्यो नि।
मेरो किन रिसिन्छस् त मसँग चाहिँ? अहिले भूतलाई तिमीलाई म त यहीँ।
अनि के तसँग चाहिँ के हाँसेर बोल्नु पर्ने, यस्तो मनभरि पीडा भएको बेलामा हाँसेर बोल्नु पर्ने, नाचेर बोलिदिनु पर्ने त?
तेरो मेरो पीडा उस्तै छ के, सामान्य हो यिनी पीडा, पिर नगर, केही न केही उपाय गरौँला नि।
के उपाय गर्छौ फेरि?
कस्तो फेरि फेरि भन्छस् के? के हो फेरि भनेको? के गरेछु र मैले?
कुन चाहिँ राणा राणीले कुरा सुनाएर यहाँ अर्का।
कस्तो राणा राणी भन्ने हो यो फेरि? के हो राणा राणी भनेको?
अनि तिमीले चाहिँ नाकमा छोइहाल्नु पर्ने कारण चाहिँ के हो त? कि तिमीले नै कुरा लाइस्?
किन कुरा लाउँछु त?
नभए त किन नाक थापिहालेको त? त्यो जब मर्न लागेको बुढाको, मेरो बुढाको त्यस्तो कुरा सुनाउने मान्छे पनि त्यस्तै, त्यो मर्न लागेको बुढाको नाक चाहिँ किन थाप्नु पर्ने त? नाक कोहीपट्टिको कोही, नाक कोहीपट्टिको कोही भने जस्तो।
के नाक थापेछु र मैले?
अनि त्यति भन्न नपाउनु त के?
राणा राणी भनेर त तैँले तेरो बोइला भन्नेस् नि त, भनेको मान्छेलाई चाहिँ राणा राणी भनिस् नि त तैँले।
अनि किन भनिस् त मेरो बुढालाई? मैले त मेरो बुढालाई कुरा लाउनेलाई पो राणा राणी भनेको त, कि तैँले कुरा लाइस्? तँ चाहिँ किन झस्किन्छौ त?
छ्या, यो आइमाई पनि पितरी रहेछ पितरी। मैले तेरो पहिला त्यस्तो सर्लक्कै भनेको चाहिँ होइन,
अनि के चाहिँ भनेको त?
त्यहाँ मोबाइल हेर्दै थिएँ अनि आयो, अनि तेरो बर्थडेको ह्याप्पी बर्थडे भनेको भिडियो बजिहाल्यो। को हो नानी हेर्छु भन्न, तेरो बुढो उत्सुकता त्यत्तिकै छ के जे कुरा हेर्न नि अनि देखो।
ए भनेपछि तैँले सुनाएको त्यो भिडियो देखाएको, त्यही भएर पो मैले राणा राणी भन्दाखेरि तँलाई रिस उठ्दो रहेछ होइन?
मेरो पहिला नि त अहिले तैँले कुरा लगाइछस् नि त, त्यही भएर त गर मलाई उ गराउने, यही रिसले गर मेरो पहिला कुरा लगाइरहेछस् होइन त। भुतालेर यहीँ रन्काइदिन्छु अनि साथीको नाममा कलङ्क, दुश्मन दुष्ट मान्छे खै नभए कि चोथाले।
नचन नचन कुरा नगर, मैले पहिला कुरा लाएको छैन तेरो पहिला।
मेरो पहिला नत्र कसले कुरा लायो त, कसलाई थाहा छ?
हे भगवान, मैले तेरो पोइ भेटेको पनि छैन, मैले कुरा लाएकै छैन। नचाहिँदो कुरा नगर, लायो होला नि त्यो कोही न कोहीले, तँ जस्तो कुराउटी हो र म।
लाउँछ तैँ चोथाले। त्यही ऊ रिस गरे कि के यसैले शङ्का गरेको थिएँ नि त अघिबाट, यसले मलाई पेलेर कुरा गरिराखेको थिएँ, उही यसले भनिदिएको मेरो पहिला मेरो घर बिग्रो भने यसको घर नि बिगार्छु भन्ने उही कुनै आफू के जस्तो भए मै जस्तो भओस् भनेर।
मैले कुरा लाएको छैन भन्दैछु है, मैले कोही पनि भेटेको छैन, मैले तेरो पैसा कोही पनि चिन्दैन, आजदेखि त पनि चिन्दिनँ मैले।
नचिने नचिन त जाबीले चिन्न जरुरी पनि छैन।
मलाई
त त यस्तै घरमा घाटिकी हुन जरुरी थियो, भइस ठ्याक्क परो खुब मर्न लागेको बुढोसँग सम्पत्ति खाम्ला भनेर आथिस् नि अलक्षिणी।
तैँले गर्दा त बिग्रेको त हो नि, तैँले
बिग्रोस्, राम्रो गरे जीवनमा एउटा काम चाहिँ मैले बहुत राम्रो गरेँ, तेरो घर बिगारेँ।
त्यस के म निस्केर गएँ भने तँ जाने विचार गर्यो क्या मेरो पैसासँग?
त तेरो जस्तो त बाउ समानको मान्छे हेर्ने चलन छैन हाम्रो।
हो, अनि किन त नाक थापेको के किन? मेरो पहिले मलाई कुटोस्, घरबाट निकालोस्, तँलाई के मतलब त? म न पिरले यहाँ आएर बस्या हो कि न त्यतिकै म खुसी भएर यहाँ आएर बस्या हो कि किन पछि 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 कहाँ गएछ भनेर पछि पछि लागेर आएर
तेरो पछि लाएर आएको होइन, पहिले पिटेर घरबाट ज्यान बचाउन भाग्दाखेरि भाग्दा भाग्दा यहाँ त रहेछस् अनि देखेर बोलेको।
कसलाई तँलाई पनि कुट्यो?
बुझ्दिनस् यत्रो बेरसँग कुरा?
ठिक्क परिस्, राम्रै गरेछ, बडो हात खुट्टै भातिनु पर्ने रहेछ। भात यसले मलाई पो भुटाल्न पो आएको त, हँ?
त दुश्मन जस्ती तेरो भुतालिदिउँ त मेरो कुरा लाउने, तैँले रहेछ मेरो कुरा लगाएको, मेरो घर
मैले लाएको हो र, मैले
किन मर्न
बिगार्ने।
लाएको हो र?
आँटेको? तिमीहरूलाई काल आयो क्या हो? तिमीहरूलाई किन काल आयो? कालाको जसरी मर्न आँटिरहेछौ त नि तिमीहरू त।
तँलाई लगाउँछु, तँलाई छोड्छु म।
भुत नछोड,
दुनियाँलाई काल आउँछ, यिनलाई चाहिँ काल नआउने रहेछ क्यारे। स्याललाई काल दशा लाग्यो भने गाउँ पस्छ भन्थे, तिमीहरूलाई दशा लागेर यहाँ जङ्गल आएर कुस्ती खेलेर मर्न लागेको।
धेरै थुतुनो नचला है, हामी जेसुकै गरौँ तँलाई के को मतलब भयो त नि? मेरो पहिला को कोले कुरा लगाइदिएछ यो गाउँका कुरौटे आइमाईहरू, यही कुरौटे लाखी होली। अनि
मैले लाएको छैन भन्दैछु त फेरि।
कुरौटे मैले भनिदिएँ हो त नि, यस्तो यस्तो छ अरे भोलि घर बिग्रेला भन्ने भनिदिएको म।
त चाहिँ के जान्ने हुन पर्छ, त जान्ने हुनुपर्छ।
तिमीहरू चाहिँ किन दुनियाँसँग उ गर्दै मर्छौ त नि?
अनि किन मलाई चाहिँ उसले लागेको रहेछ त मलाई चाहिँ किन उ गर्छ?
उहीसँग जानु नि त त्यसो भए, त्यो दुनियाँसँग हिँड्नुभन्दा।
जेसुकै गरौँ तँलाई के मतलब? तेरो दाइ भाइ हो कि तेरो बाउ हो कि को हो र तेरो?
मेरो बुढा चाहिँ तेरो दाइ हो कि बाउ हो कि तैँले कुरा लाउनुलाई?
तेरो पैसासँग त मैले पैसा लिएको थिएँ, त्यही पैसा माग्न आएको आई गरेर भनेको हो क्या। यसले चाहिँ किन भन्ने त,
ए दुनियाँको पैसा खाँदै अनि फेरि दुनियाँसँग घुम्दै चोखो पल्टिँदै अनिखेर मैले भनिदिएको चाहिँ नराम्रो भयो।
किन भन्ने त? तँलाई के को खाँचो?
किन नभन्ने त अनि?
तँलाई के को खाँचो?
अनि तिमीले पनि त किन भन्नुपर्ने त मेरो पहिलाई?
ए अस्तिसम्म त खुब आन्द्रा जोडेर हिँडिरहेको थियो त, आज चाहिँ आन्द्रा छुट्यो फेरि।
यसको अगाडि झगडा नगर के, मिल यसको अगाडि मसँग।
अच्छा
किन मिल्नु त तँसँग? तैँले कुरा लाएर त मलाई घरबाट निकालेको मेरो पहिले।
यसले नि त कुरा लाएर मलाई निकाल्यो, बराबर भइगयो त फेरि।
के बराबर मैले गरेको हो त? मलाई दोष गरेर मलाई भुतालेको थियो नि त नि। लास्टमा त उसले कुरा लगाएको रहेछ त।
यसलाई नि भुताल्छु मैले।
राम्रो राम्रो भयो तिमीहरूलाई त ठिक्क पऱ्यो, तिमीहरूलाई त ठिक्क परेछ, तिमीहरूलाई त
तँलाई नि फेरि म तँलाई
आफ्नै साथी दुश्मन के फेरि?
घर न घाटको बल्ल। मैले अस्ति नै भनेको थिएन तिमीहरूलाई यस्तै हुन्छ भनेर, मैले अस्ति नै भनेको थिएन, अहिले त ठिक्क पऱ्यो, थाहा
म साथी साथी कोही पनि चिन्दैन।
ए मर्जा त जातिको ज्ञान चाहिए होइन।
पाउँदैन भन्थेस् त। राम्रो भयो तिमीहरूलाई त,
नभएको
ला तेरो
यही लायक थियौ तिमीहरू, यही भएछ, राम्रो भएछ, म त खुसी भएँ।
भइ खुसी।
तिमीहरूलाई त यस्तै हुनुपर्थ्यो।
त्यस्तो दुश्मनको अगाडि के कानै त फेरि होइन। कुरा लाए त लाए, के भयो त अब?
के
सिद्धो त कुरा। त्यो तेरो बुढो मान्छे बिर्सिहाल्छ त एकछिनमा, के त गर्दै आउन पर्छ कुकुर झम्टिन आए जस्तो।
बिनाले तेरो पहिला कुरा लाउँदाखेरि तँलाई यत्रो रिस उठ्दो रहेछ। मेरो पहिले तैँले कुरा लाउँदाखेरि मलाई रिस उठ्छ नि, तेरो गला तेरो थुतुनो थुतुनो च्याप्ने
ए बा, तेरो त छोड्नै पर्ने खाले बुढो मर्न लागेको थियो, बेलैमा विधवा हुन्थ्यो, छोडिस् ढुक्क भयो क्या। अब
तेरो मुखमा जे आयो त्यो नबोल है तँलाई। मेरो बुढा बुढा होस् कि मेरो बुढा अझै कति वर्ष बाँच्छ यो त।
बाँच्दैन यस्तो चाहिँ अब साथी भनेर तँलाई मैले भरोसा गर्नु नि बेकार रहेछ। तँसँग म कहाँ कहाँ हिँडेँ, के के गरेँ तँ नि सबै म तेरो कारणले बिग्रेको बुझिस् नि। सुरुमा तैँले मलाई लिएर गर, तैँले मलाई सिकाइ कि होस् यस्तो यस्तो गर, यसरी बोल भनेर, तैँले त मेरो जिन्दगी बिगारिस् बुझिस् नि।
तँलाई त मैले त्यति घुमाएर मात्रै ल्याएको, तैँले जस्तो भिडियो गरेर त मेरो पहिला त मैले देखाइन नि
हो ठिक गरे तैँले मेरो जिन्दगी बिगारिस्, मैले तेरो घर बिगारेँ, अब कुरो बराबर भयो।
तँलाई। तेरो थुतुनाले किन मलाई पनि एउटा केटा खोतिम यस्तो साथी बनाउँछु भनेर किन उ गरेको त?
तैँले आएर सुनाइस् नि त, ए यस्तो ज्याकेट किन्दो मलाई, यस्तो लुगा किन्दो मलाई, 55,000को त मेरो त यस्तो साडी छ, मलाई आइफोन दिने भने भनिस्, दिने रहेछ, मलाई पनि देओस् भनेर भने। मैले पैसाको लागि भने, मैले गलत गरेर रहेछु, म त गर मेरो पहिला, मलाई बिगारेको कुमारीले हो, मलाई माफ गर्दे बुढा भनेर माफी माग्छु, बस्छु म त मेरै पैसासँग, तेरो पैसासँग तँलाई हुनै दिन्न। तेरा कस्ता
हुन दिएन भने चाहिँ तैँले चाहिँ के गर्छौ त?
अरू पनि फोटो छ, ल देखाइदिन्छु त बुढोलाई, देखाइदिन्छु।
लु देखा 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 देखाउन जाऊ, देखाउन जाऊ।
मेरो घर बुढोसँग छ नि मोबाइल, पख्न अबबाट त्यहाँ तँ पनि मसँग नबोल, म पनि तँसँग बोल्दिनँ, तँ पनि दुश्मन म पनि दुश्मन।
बोल्दिनँ तँसँग बोल्नु भन्दा ठिक भने तैँले।
अबबाट
म अबदेखि मेरो बारेमा कुरा छुसुक सुन्यो भने
म त देखाउँदै हिँड्ने हो, सबैलाई देखाइदिने हो तेरो भिडियो।
तेरो पनि मैले सबै यहाँ गरेर राखेको छ। अलि होस गरेर बोल्ने गर। अझ खोज्ने, अझ मेरो मोबाइल खोज्ने, एउटा मोबाइल आफैले बोकेर हिँड्नु सक्दैन,
यसले त छैन क्या मेरो उहाँ लोग्नेले खोजेर राख्दैछ,
लोग्नेले खोजेर राखे सबै त्यो भिडियो जति सबै फ्यालिसक्यो होला नि त तेरो पहिले। तेरो त सबै यहाँ छ।
फ्याल्छ फ्याल्छ
मैले त किन देखाउनु, किन भन्नु, किन भटाउनु भनेर मैले आज कति गरेर राख्दा तैँले चाहिँ ए भिडियो देखाइ देखाइ त्यस्तो मेरो
भयो के, छोड्दै आइज भयो। अब तैँले पनि भिडियो गरिछस्, मैले पनि गरेछु, म पनि फालिदिन्छु, तँ पनि फाल्दे।
किन फ्याल्नु र म?
भयो कि छोड्दै आइज, म नि बुढासँग माफी माग्छु, तँ नि माफी माग, मैले तँ तेरो उसलाई गएर भनिदिन्छु, उसको दाइ हो, तपाईँ बुढो मान्छे बुझ्नुहुन्न होला भनेर यस्तो गरेको भनेर मैले भनिदिन्छु, तैँले नि मेरो बुढालाई यसो सम्झाए जस्तो गर्दे, अनि दुईजना भयो छोड्दे। अब यो लफडा कोहीसँग नि नलाग्ने, केही नगर्ने, मेरो भिडियो डिलिट गर्दे, म नि तेरो डिलिट गरिदिन्छु कि है। है
ए भनेपछि अहिले आएर तेरो भिडियो मैले तेरो पहिले देखाउँछ भनेर डराएर त्यस्तो भन्न खोजेको।
मेरो पोइल त थाहा पाइसक्यो के भयो, छोड्दे डिलिट गर्दे तँ है।
म
ल
गर्ने र नगर्ने मेरो इच्छा, मेरो खुसी।
मैले नि डिलिट गरिदिन्छु नि तेरो।
तैँले चाहिँ मेरो तँलाई कुरा लाउने बेलामा आखिर बिनाले लागेको रहेछ त, मलाई चाहिँ किन नराम्रो गरिस्?
ल भयो के, मैले नराम्रो गरेँ, मलाई माफ गरिदे, यहाँ मैलो लाएर रहेछ र के
नछो मलाई लागोस्, मेरो मैलो लागोस् कि मेरो जेसुकै लागोस्, तैँले भुतालेर त हो नि। मेरो कपाल पनि सबै दुखेछ।
तँलाई भिडियो फाल्दै म नि फालिदिन्छु, म नि घर घर बुढासँग माफी माग्छु, तँ नि माफी माग के है।
मेरो बुढालाई किन माफी माग्नु पर्यो? अहिले खुरुक्कन गएर बस्यो भने त मेरो बुढाले ए मैले त रिसको झोकमा भने हो भनेर मेरो बुढाले माया गरिहाल्छ। तँलाई जस्तो हो र तेरो जस्तो बुढा हो र?
त्यस्तो मर्न लागेको त्यो पहेँलो भएर कुहिन लागेको फर्सीले भनिहाल्छ नि, मेरो जस्तो हट्टा कट्टा नखाए नि खाए जस्तो लाए नलाए जस्तो उमेरको भए पो अर्को पाउँछ भन्ने, त्यो कोरीले अरू पाउँदैन, अनि तैँले झुम्रीलाई स्याहारेर राख्छ।
यसले कति गर्छ? तेरो पोइ राम्रो भयो भन्दैमा, भर्खरको भयो भन्दैमा मेरो बुढाको चाहिँ त्यति साह्रो किन ऊ गर्छ? मेरो
तैँले गरिस् नि त, म भनेछु त, म समन्वयमा आएको छु त, तैँले नि भिडियो डिलिट गर्दै मैले नि गरिदिन्छु, म नि गर्दैन, म नि देखाइदिन्छु, देखा जा झन् राम्रो भनेर नमान्ने।
म किन गर्ने, म किन गर्ने? नगर नि त, म पनि देखाउँछु नि त। तेरो मेरो बुढाले त अलिकति के अरे डर मात्रै देखाएको, तँलाई जस्तो हातमा घाउ हुने गरी पिटेन पहिले, मलाई त अलिकति लपन चपन त्यो तर्साउन मात्रै गरेको।
अहिले मैले तेरो पहिले पिट्यो नि पिटोस्, माया गरे नि गरोस्, त्यसले पिट्छ माया गर्छ खान दिन्छ जम्मै गर्छु भनेर ल्याएको गर्छ, तँलाई के को मतलब त?
हे रामला, मेरो त तेरो अगाडि मेरो पोइसँग ए सँगै हिँडेर सँगै उ गरेर हिँडेर त्यसरी देखाउँछु म।
हेर्लिस त्यो त त्यो मर्न लागेको त दुईजना हिँड्दाखेरि त बाउ छोरी हो हजुरहरू भन्छन्, त्यस्तो हाम्रो त ए कति राम्रो जोडी उमेर नि मिलेको भन्छन्।
मैले भन्नुहोस् न त भन्नेले। अब मेरो कसलाई त त्यसलाई त मेरो मोबाइल ओहो तँसँग बस्नु भन्दा देखाउँछु देखाउँछु पक्का तँलाई कति नै मेरो बुढो राम्रो भनेर
ए देखा देखा म डराउन्न, म आफै। त्यस्तो नभन् के कुमारी,
त नजिक नजिक नआइछ फेरि मोबाइल खोज्नको लागि
नजिक खोज्दैन मैले भयो के, तर म मिलौँ।
मिल्दिन।
तेरो नि मसँग छ मेरो नि तँसँग छ, हेर यो बदिनाम किन गराउने व्यर्थैको, यस्तो नगराम, बरु मिलम के, मिलेको राम्रो हुन्छ, धेरै तातो दिमाग नगर, रिसले आफूलाई खान्छ के कुमारी।
त्यस्तो म मिल्दा पनि मिल्दैन। नजिक नजिक नआइछ, उता उता जा।
भयो डिलिट गर आइज भयो, मैले तेरो गरिदिन्छु नि त, मैले केही देखाएको छैन, त्यही बर्थडे मनाएको मात्रै देखाएको छु, अरू तँलाई त केक खुवाइदिएको, तँलाई केक खुवाएर गालामा चुपाएको मैले त्यस्ता त्यस्ती केही देखाएको छैन।
किन गर्नु म डिलिट? तैँले त
तिमी देखाइदियो भने त बुढो झन् प्रेसरले हाई हुन्छ। म पनि बुढासँग गएर माफी मागेर मोबाइल लिएर आउँछु, तैँले नि मोबाइल लिए, अनि एकै ठाउँ बसौँ, दुइटैको मोबाइल, मेरो मोबाइल तैँले लिएर डिलिट गर, तेरो मोबाइल मैले लिएर डिलिट गर्छु, हुन्छ
आमामामामा भाषण ठोक्नलाई कति आएको के?
है? ल त्यही गरौँ के भयो,
म मेरो मोबाइलमा भएको एउटा पनि भिडियो डिलिट गरेर पनि फ्याँक्दैन। अब तँसँग म मिलेर पनि हिँड्दिनँ, तेरो पोइ च्याप्छु।
मिलेर नहिँडौँ त नि, त्यही गरौँ के, त्यही डिलिट गर अनि भयो के। मैले फेरि तँलाई त्यो खाल्टोमा लगेर न्याकेर त्यहीँ मोबाइल खोसेर त जाबीले सक्छेस् भनेको के, कस्तो समन्वयमा नआउने अबुझाइमै रहेछ यो, अलि बुझ्न पर्दैन कुरा के भनेछ मान्छेले, के हो अन्त्य भनेर।
तँलाई चाहिँ बरु तानेर लगेर त्यहाँ उ गरौँ, किन सक्दैन? के को अबुस? थुइया योसँग बोलेर बस्नुभन्दा योसँग झगडा गरेर बस्नुभन्दा
तँ गर के, त्यही गर, म मोबाइल
म गरे पनि गर्छु नगरे पनि गर्दिनँ। तँसँग बोलेर बस्ने फुर्सद छैन। म घरमै गएर मेरो बुढालाई माफ मागेर मेरो बुढासँगै मिलेर बसेको तेरो अगाडि देखाउने छु म।
तेरो बुढालाई देखा जा देखा, झ्यारेपातीसँग को डराउँछ र, आफै गएर भन्छु बुढालाई, पहिल्यै चाहिँ भन्छु यसले भिडियो देखाउन भन्दा अगाडि, यही कुमारीको कुरा सुनेर मैले यस्तो गरेँ जिन्दगीमा बुढा, म यस्तो मान्छे पनि होइन, मलाई माफ गरिदेऊ, त्यसले यस्तो यस्तो देखाएर बिगार्छु भनिछे, त्यसको पुरै प्लानिङ रहेछ मलाई बिगारेर तिमीलाई त्यस्तो गरेर त बुढो पोइ छोडेर तिमीसँग आउने त्यसको प्लानिङ रहेछ, त्यही भएर त्यस्तो गरेको, त्यसका कुरा नपत्ताउ भनिदिन्छु।
गएँ म तँसँग बोलेर बस्नुभन्दा त म हिँडेको।
के को अबबाट क्वेसन लाग्दैन यस्तो जाबो साथी भनौँ, आन्द्रा भुँडी जम्मै दियो विश्वास गरेर, यी कलाकल भएको बेला ए यो नि भनिदिन्छु त्यो नि भनिदिन्छु भन्ने यस्तो जाब साथी हुनभन्दा बरु नभएको त जाति रहेछ के। यो अर्थ न बर्थाका साथी उही मिलिन्जेल खाना पाइन्जेलसम्म जम्मै गर्ने, आन्द्रा भुँडी नै दुहेर लर घिसेर मर्ने, अनि अब ऊ भसी फेरि त्यो आन्द्रामा भएको चिज पनि ओकालेर फाल्ने। अब कोहीलाई साथी बनाउनु न, म बुढासँग माफी माग्छु, पहिले आफै भन्छु सबै कुरा।